सुत्नु पर्दैन भने के यस्तो यस बेलासम्म किन नसुत्नु भएको?
अब तिमी चाहिँ काम गरेर बस्ने, म चाहिँ के सुतिहाल्नु त, यसै ढल्केर बसेको नि त्यति मोबाइल हेर्दै।
निन्द्रा बिग्रिन्छ, कति अल्को हो सिरानी पनि, टाउको दुख्छ, बिरामी भइन्छ। सुत्न त बेलामा सुत्नुपर्छ क्या।
अब तिमी मात्रै कति गर्छ त काम, अनि मलाई चाहिँ केही गर्न दिन्नौ, तिमी एक्लै काम गरे गरे। अब बिस्तारै सुतौँला न, तिमी सकेर आउँछौ अनि सुतौँला भनेर त्यत्तिकै बसिरहेको म।
मलाई त एउटा कुरो कस्तो भन्न मन लागिरहेछ क्या, मनमा नै खुल्दुली परिरहेछ।
कस्तो के एउटा कुरा
तपाईँ भन्यो भने जस्तो गर्नुहुन्छ त्यत्तिकै भने कि हो यसले, जस्तो मेरो कुरालाई त्यत्तिकै उडाइदिनुहुन्छ, सुनेको नसुने, एउटा कानले सुन्ने अर्को कानले उडाउने गर्नुहुन्छ।
होइन होइन, अब तिमीले भनेको कुरा मलाई पच्ने खालको कुरा छ भने त सुनिहाल्छ नि। अब वाहियात कुरा गऱ्यो भने त के अनि सुनाइ पनि के भएर
वायद त के गरेको छु र अहिलेसम्म कुरा?
छैन गरेको र पनि। अब
मैले जे गर्छु तपाईँको मेरो राम्रो हुने कुरा गर्ने त हो नि,
लु भन न त के कुरा हो?
होइन क्या। हाम्रो अब यसै पनि अब सबै कुरा छ, खुसी पनि छौँ। मलाई पनि राम्रोसँगले राख्नु भएको छ, माया गर्नु भएको छ। र त्यो छोराछोरी नभएर के, सबैको छोराछोरी छ सबैजनाको, अनि हाम्रो चाहिँ छैन। अलिअलि अब जस्तो भए पनि यस्तै भए पनि घर छ, जग्गा छ, अलिअलि भए पनि सबै सम्पत्तिहरू छ। यो पछि कसले खान्छ, कसले के गर्छ, बुढेसकालमा हामीलाई कसले रेखदेख गर्छ, त्यो भएर नि एउटा कुरा क्या,
के
तपाईँ बिहे गर्नु के अर्को
त्यस्तो कुरा नगर है मसँग। मलाई बिहा गरेर यहाँ के दुई दुईवटै स्वास्नी मलाई यहाँ ल्याएर पाल्न सक्दिनँ पनि म, चाहिँदैन पनि। छोराछोरी भनेको बिस्तारै भइहाल्छ नि, मान्छेको बिहे गरेको 30-40 वर्ष पछाडि त बच्चा भएका छन्, एक दिन होला नि त, किन टेन्सन लिन्छ?
हुँदैन क्या। मैले अस्ति उता हेराएको पनि हो ज्योतिषीलाई, मैले चाहिँ आमा बन्न सक्दैनस्, तैँले बच्चा पाउँदैनस् भनेर भनेको छ क्या, त्यही भएर हो के।
अब
बुझ्नु न त्यति कुरा त नि, अनि के भयो त, अनि के हुन्छ त?
उमेर त्यस्तो खासै
मैले हुन्छ भनेपछि भइहाल्छ नि।
बच्चा अब हुँदै नहुने उमेर पनि त भएको छैन नि त, उमेर छँदैछ अझै पनि, 2-4 वर्ष त भइहाल्छ नि।
छ उमेर अब 40 वर्ष कटिसक्यो, अझ उमेर छ भनेर बसिरहनु के?
मान्छेले विदेशतिर मान्छेले 60, 70, 75 नै बिहा गरेका छन्, बच्चा बच्ची पाएका छन् बिहा गरेर। तिमी त्यस्तो कुरा,
विदेशको कुरा नगर्नु के, आफ्नो कुरा गर्नु। मैले जे भन्छ त्यही। तपाईँ त मैले भने केही मान्नु हुँदैन के, त्यति कुरा चाहिँ मान्दिनँ प्लिज।
तिमी यस्तो मान्छे छेउ, भोलि तिमीलाई अब नराम्रो होला के होला, सधैँ एउटै हुँदैन, एकैनास हुँदैन। तिमीलाई हेला होचे होली के होली, उसका छोराछोरी टन्नै होलान्, तिम्रा नहोलान्, त्यो दुनियाँ मैले कसरी हेर्न सक्छु? बरु पर्दैन, त्यो जे छ छैछ।
नभएर त अनि त्यहाँबाट मैले नपाउने भएर नभएर त अनि म हुर्काइदिन्छु, म माया गर्छु, मैले पा जस्तो गरेर। अनि अरूसित गर्ने पनि होइन नि।
छोराछोरी नै
यता सुन्नु न, यता सुन्नु, मेरो क्या त्यो उतापट्टि त्यो कान्छो हजुरबाको नातिनी छ क्या एउटा बहिनी, धेरै वर्ष भइसक्यो बिहे गरेको पनि छैन, बिचरा गरिब छे, दुखी छे। अनि त्यहाँबाट कस्तो क्या उमेरमा बिहा भएन, अनि अहिले कस्तो भएर बसिरहेको छ बिचरा। मलाई त्यसलाई देख्दा कस्तो माया लाग्छ। अनि त्यहीसित बिहा गरिदिनु पाएदेखि आफ्नो घर जे भयो भने दिदीबहिनी भन्ने त दिदीबहिनी हो नि त।
लु भयो, त्यस्तो कुरा नगर है मसँग।
अनि
त्यो बिहेको कुरा चाहिँ मसँग नगर। मलाई त बिहेको कुरा गऱ्यो कि मलाई एलर्जी भएर आउँछ। मलाई बिहे गर्नु परेको पनि छैन यो उमेरमा, ल्याउनु परेको पनि छैन। भोलि तिमीलाई नराम्रो हुन्छ, हेला गर्ली के गर्ली, अब दुनियाँ त म हेर्न सक्दिनँ पनि। बरु अरू थोक जे जे भन्छु म मान्छु। यो बिहेको कुरा चाहिँ भनिकन तिमीले यो आइन्दा प्रश्न नउठाऊ मलाई, मलाई एलर्जी भएर आउँछ।
चुप लाग्नु। अनि मलाई सबैभन्दा ठुलो इच्छा नै अब त्यही बाँकी हो, अरू मलाई केही गर्नु पनि छैन। तपाईँले माया गर्नु भएन भन्ने नि छैन, मसित पैसा छैन, लाउन पाइन, खान पाइन भन्ने कुरा मलाई केही मन खत रहँदैन। यति त मैले बिहा गर्नु भएन भन्दै चाहिँ मलाई चाहिँ साह्रै ऊ हुन्छ त्यो चाहिँ।
मलाई त्यति मात्रै हो, अब मेरो अन्तिम इच्छा हो त्यो चाहिँ। तपाईँले बिहा गर्ने, अनि त्यहाँबाट छोराछोरी पाउँछ, अनि त्यहाँबाट म हेर्ने बस्ने, अनि एउटै दिदीबहिनी जस्तो एउटै घर एउटै ऊ भएर, अनि त्यहाँबाट त दुईजना थियौँ तिनजना हुन्छ, तिनजनाबाट अर्को वर्ष चारजना हुन्छ, पाँचजना हुन्छ, अनि घरभरि परिवार हुन्छ, अनि घेरै लाएर कस्तो रमाइलो हुन्छ होला बस्न चाहिँ।
होइन, छोराछोरी चाहिँ भएर छोराछोरी भएपछि चाहिँ के चाहिँ हुन्छ जस्तो लाग्छ तिमीलाई? के हुन्छ? एउटा मेरो वंशै मासिन्छ भन्ने मात्रै हो। बिहा गरेर पनि अब बच्चा भएन त ठिकै छ, अब छोराछोरी नै भइदिएर पनि के चाहिँ हुनेवाला के छ र?
ल के हुँदैन त,
लास्टमा मर्ने आफै हो, एक्लै नै हो, सम्पत्ति जति थुपारे पनि लिएर जाने होइन।
एक्लै भनेर हुन्छ र त?
उही जीवित रहन्जेल यसो माया म हुने हो, त्यति मात्रै हो, हुनेवाला केही छैन। छोरो
त्यो जीवित हुन्जेल त खुसी हुनु पर्यो त, अनि मरेपछिलाई चाहियो हो र अहिले चाहियो?
छोरो छोरो भनेर ती नाक घोक्र्यायो बुहारीकै धनी हुन्छ, छोरीलाई पढाइ लेखाइ गरेर उमेरदारी पारेर बिहा गरेर कन्यादान गरेर बिहा गरेर दियो, ज्वाइँकै धनी हुने। लास्टमा हामी उयो बुढाबुढी टक्राक्क बस्ने हो।
चुप लाग्नु।
होइन होइन,
छ र छैनमा कति फरक हुन्छ।
मलाई यो बिहेको कुरा चाहिँ नगर, अरू जे जे कुरा गर्छौ गर, म मान्छु।
जहाँसुकै होस् हेर्नु त, त्यो माथि घरको त्यो उसको त्यो साइलाको छोरा बुहारी विदेशमा यहाँ नभए पनि के भयो त, छ भन्ने त छ नि, उनीहरू कति खुसी छन्, कस्तो रमाइलो छ उनीहरूको घर। अनि हाम्रो घर चाहिँ चाडबाड आउँछ, के के आउँछ, कस्तो नरमाइलो लाग्छ मलाई। तपाईँ चाहिँ खालि त्यति मेरो कुरा त्यति पनि नमान्ने तपाईँ।
बरु तिमीलाई त बिहा नै गरेर अब म त बिहा नै चाहिँ गर्दिनँ। तिमीलाई यदि बच्चै चाहिएको, बालबच्चै चाहिएको हो भनेदेखि अनाथ आश्रममा जाउँ, त्यहाँनिर अब हुन्छन् बालबच्चाहरू कतिले ल्याएर छोडेका हुन्छन्, त्यस्तो ल्याएर पालौँ, आफ्नो छोराछोरी बनाऊँ, छोरी भए पनि छोरा भए पनि ल्याउँला। अनि त्यहाँभन्दा के चाहिँ चाहियो तिमीलाई? म यो बिहे गर्ने भन्ने कुरा चाहिँ मलाई आइन्दा गर्दै नगर। मैले तिमीलाई धेरैचोटि पनि भनिसकेँ राम्रो मुखले।
त्यो अर्काको बच्चा ल्याएर हुन्छ र? मलाई त तपाईँकै चाहिन्छ, मेरो त भएन भने तपाईँको त हुन्छ नि।
म नै हो नि त, म नै हो सबैभन्दा ठुलो। आफ्नो मनैभित्रैदेखि अब आफ्नो छोराछोरी मानेर गरेपछि किन हुँदैन छोराछोरी? मान्छेका छन् त, दुनियाँका छन् त, हामी जस्ता त अरू पनि छन् नि, हामी मात्रै हो र? अब बिहे गर्ने कुरा चाहिँ म गर्दै नगर मैले भनेको छु। म बिहे चाहिँ गर्दै गर्दिनँ, गर्दै गर्दिनँ। तिमी जे भन जसो गर, बिहे चाहिँ म गर्दिनँ। तिमीलाई छोडेर म तिमीलाई अब भोलि दुःख पाएको नराम्रो भएको म हेर्न सक्दिनँ पनि।
छोडेर के गरौँ त, म अर्कैसित जाऊँ त, त्यो भए चाहिँ गर्नुहुन्छ?
म
अलिक गर्नु
बरु तिमीलाई त्यस्तो लाग्छ भनेदेखि मलाई त्यागेर बरु अन्त कहीँ गएर नानी पाउँछु भने पनि पाऊ, मलाई त्यो मतलब भएन। तिम्रो जसरी हुन्छ जे गरी हुन्छ तिमी खुसी हुनु पर्यो।
त्यही मैले नपाउने भएर त तपाईँलाई अर्को बिहा गर्नु भनेको त।
तिमीले बच्चैको रहर छ भने, तिमीले बच्चैको रहर छ भने कि जाऊ अर्कैसँग
जाऊ जाऊ अर्कोसित गएर चाहिँ के मैले पाउँछु त? मैले पाउँदैन भनेर त हो नि।
लिएर आऊ, यही घरमा लिएर आऊ, तिमीहरू दुईजनालाई म टिको लगाइदिएर पठाइदिन्छु, पैसा पनि दक्षिणा पनि दिउँला अझै।
नहुने कुरा नगर्नु। मैले के के भनिरहेको छु अलि उल्टो उल्टो कुरा गरेँ।
होइन, यो कुरो चाहिँ म सुन्न चाहदिनँ, मलाई आइन्दा नभन पनि। यो कुरा चाहिँ बिहेको बारेमा चाहिँ कुरा नगर, म अरू जे भन म तयार छु तिम्रो लागि।
म पनि अरू जे जे भने पनि मान्छु, तपाईँले बिहे गर्नै पर्छ, म त त्यति कुरा चाहिँ मान्दिनँ म पनि।
बिहे चाहिँ म गर्दिनँ।
अरू चाहिँ जे बरु मलाई सबै घरको काम पनि तै गर, भात पनि तै पका, यता पनि गर, बरु म सबै काम गरिदिन्छु, म केही गर्न सक्दिनँ भने पनि बरु म त गर्न तपाईँलाई गर्न लाउँदा पनि लाउँदिनँ म तपाईँलाई कहिले।
कि अब तिमीलाई के मैले बच्चा के म के को बनाइदिउँ त अब तिमीलाई मैले बच्चा के माटोको मूर्ति बनाएर ल्याएर दिउँ तिमीलाई कि के चाहिँ गर्नु अब?
माटोको
झन् भन झन् बुझ्दिनँ, अब त बुझ्छिन होला भन भने उस्तै, फेरि बुझ्छिन होला भन उस्तै, कस्तो एक करोड लागेको, झन् राम्रो हुँदा हुँदै नराम्रोपट्टि पो लाग्छ नानी।
जहिले मैले त जे भने त्यही नराम्रो मात्रै हुन्छ नि, आफूले भने मात्रै सबै कुरा राम्रो हुन्छ नि। मैले भने के राम्रो हुन्थ्यो त अब तपाईँलाई?
बिहे गर्ने मनै छैन मलाई।
खालि जे भने पनि कहिले राम्रो कहिले केही भन्ने होइन। म त जति भने पनि जति भने पनि जहिले भने पनि केही नहुने, मैले बोले चाहिँ केही हुँदैन है तपाईँलाई।
होइन, अर्थ कुरा भन न, अर्थ कुरा।
होइन त निस्केर जा बरु, म त मोर त अन्तै जा, अनि त्यहाँबाट म बिहा गर्छु भन्नु कि भनेदेखि होइन भनेदेखि के मैले गर्नु भनेपछि मैले अरूहरूले चाहिँ ए बुढीले नदिएर यस्तो गरेर उस्ता गरेर भन्छन्, हाम्रो चाहिँ के तपाईँले किन त्यस्तो सोध्नुहुन्छ मलाई?
म बिहे चाहिँ भनिकन गर्दिनँ, जेसुकै भन जसै गर जे भन, मलाई बरु आधी घाँटी काट्छु भने म सहन्छु। म बिहे चाहिँ भनिकन गर्दिनँ। मलाई बिहेको कुरा गऱ्यो कि मलाई आँगै जिरिङ्ग भएर आउँछ, आँगै फुल्छ मेरो। अह, तिमीले यो तिमी छौ त भइगयो, छोराछोरी नै चाहिन्छ भन्ने छ र? अनि अनाथ आश्रमको एउटा बच्चा लिएर आऊँ न भन्दा पनि त्यो पनि होइन, हस्पिटलतिर जाउँ न त, कसैले त त्यहाँ बच्चा पाउँछन् ओर्छन् त्यतिकै छोडिदिन्छन्, त्यतैबाट पनि ल्याउँदा भयो। आइडिया धेरै छ त, धेरै ठाउँ पाइन्छ त।
ब त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। कहाँ अर्काले पाएर दिन्छन् तपाईँलाई?
अनि अब तिम्रै कोखबाट पाएको भए पनि त ल है ठिकै छ भन्नु, अर्को बिहा गरेर ल्याएर त अनाथ आश्रमबाट ल्याउनु र
अर्को भयो भने त तपाईँको त हो नि, मलाई त तपाईँको पो बच्चा चाहियो त, मलाई अर्कोको चाहियो हो र?
लु भयो।
गएदेखि चुप लाएर सुत्नु।
मेरो तिम्रो होइन, मेरो चाहिँ हुँदैन बच्चा।
म त अब त बोल्दा पनि बोल्दिनँ कहिले पनि, जति भने पनि मैले भने चाहिँ केही नहुने, मैले भने चाहिँ केही नहुने।
मैले भनिरहेको त बारम्बार मैले भनिरहेको छु। अर्को कुरा जे भन जसो भन म त गर्न तयार छु। भिरबाट हाम फाल भन्छु भने पनि म हाम फाल्छु। त बिहेको कुरा चाहिँ किन गर्छ तिमी? नगर्ने मैले भनिरहेको छु,
मलाई हामफाल भन्नु न, मलाई लड धकल दिनु भिरबाट।
गर्दिनँ भन्छु, झन् लिने ढिप्पी गर्छिन्। कति भन्नु, के भनेर सम्झाउनु? ए नगर्ने रहेछ है भने के म बिहा गरेर चाहिँ के दुखी बनेर रोएर हिँडेको हेर्न चाहन्छौ?
तपाईँले दुखी बन्नु भनेको छ र म काम गरिहाल्छु, म सबै काम गरिहाल्छु, सबै थोक गरिहाल्छु।
मलाई थाहा छ नि मान्छेको कस्ता कस्ता देखेको छु, अरूको पनि त छन्, मेरो मात्रै हुन खोजेको हो र दुईवटा बिहा, अरूको पनि कतिको बिहा भइरहेकाको मान्छेको पनि मैले देखेको छु कतिको।
ल देख्नु भएको छ क्या, देख्नु भएको? सुत्नु ल, सुत्नु, अब सुत्नु क्या, छिटो निदाउनु।
सुत न तिमी, म त सुतिहाल्छु नि, म त अघिदेखि ढल्किरहेकै छु। तिमी कामबाट आयो थाकेर बाहिर धेरै धन्ना पाते उसो कुखुरा बाख्रा थन्काइवरी गरेर आयो,
सुत्न त परिहाल्यो नि, तपाईँको कुराले निन्द्रा लाग्न सक्ने होइन, कहिले निदाउन सक्ने होइन, सुत्ने मात्रै त हो नि म त।
अब आइन थाकेर सुत्ने होला भनेर भनेको के कुरा निकालेर लम्बाइ चौडाइ आकाश पाताल जोडेर दुनियाँ भन्छन्, दिमागै खराब पार्ने।
मैले बोलेपछि त त्यस्तै हुन्छ क्या तपाईँलाई, आकाश पाताल खै कहाँ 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 जोडिस्, के के भनिस्, के के भनिस्।
बिहा भन न, अरू अरू के के गर्न मन छ, के के गराउन मन छ, म गर्छु।
मैले त मायाले पो भने त,
लु माया, लु मायाले संसार थाम्दैन। अरू भन, अर्थ के के भन्छ म गर्छु। यो बिहेको भनिकन चाहिँ मलाई कुरै नगर आइन्दा, आइन्दा है मैले भनिदिएको छु, नगर।
अर्थक चाहिँ म पनि भन्दिनँ के पनि, तपाईँलाई मैले भन्ने कुरा के पनि छैन। अब सुत्नु क्या, सुत्नु सजिलो हुन्छ, सुत्नु बिरामी भइन्छ।
सुत्नुभन्दा जान्छु म बाहिर एकछिन, गर्मी भयो धेरै, बाहिर गएर एकछिन फ्रेस भएर बसेर आउँछु।
राति राति गएर बस्नु नि त बाहिर, तानेर लान्छ बाघले, अनि त्यहाँबाट अनि
लाँदैन, कति दुःख गर्नु परेको छ यो
रिस उठिरह होला म बोले सुनेर।
भाग कर्ममा, कति थोक दुःख गर्न लेखेको छ, अहिले लगे त भइहाल्थ्यो नि। लु सुत तिमी, म एकछिन बाहिर
छिटो आउनु है।
शीतलमा बसेर आउँछु।
जति भने पनि केही हुँदैन। बिचरा त्यो बहिनीको पनि उद्धारै गर्दै जस्तो हुन्थ्यो, धर्मै हुन्थ्यो। अहिलेसम्म कहीँ बिहे बिकेकी पनि छैन, कति दुखी छे, त्यसको पनि भविष्य बन्थ्यो। त्यो आएर मेरो घर बसेपछि आफ्नै बहिनी जस्तो, आफ्नै छोरी जस्तो मलाई पनि माया गर्थ्यो, आमालाई जस्तै गरेर। मलाई पनि कति धेरै माया गर्थ्यो होला त्यसले। त्यसले पाएको छोराछोरी र मैले पाएकोमा केही फरक हुँदैन थियो, भिन्नता पनि हुन दिन्थ्यो। जस्तो भए पनि हाम्रो रगतको नाता आफ्नै परकी भए पनि बहिनी। यो बुढालाई कति भन्नु क्या, कति भन्नु, कुरै बुझ्ने होइन जति भने पनि। कता जानुभएछ, कहाँ जानुभएछ त? अब हिजो राति त्यति भनिदिएको रिसाएर हो कि घरमै नबसिकन कहाँ चाहिँ गयो होला? ए यहाँ पो रहेछ। किन नि फेरि?
त्यहाँ फिल्टरमा हाल,
हट्न, म गर्छु, पर्दैन, जानु उता।
म गर्छु, छोड न।
हिजो मैले त्यो भनिदिएँ भनेर रिसाउनु भएको हो?
होइन होइन, किन रिसाउनु, खैले त एक बाल्टी उगाउँछु अझै।
पर्दैन, म गर्छु। तपाईँ काम गर्ने होइन क्या,
अनि के गर्नु त म?
तपाईँ केही नगर्ने, म काम गर्छु। हिजो रिसाएको भए पनि म भन्न छोड्दिनँ क्या रे म त।
ए
तपाईँ केही गर्ने होइन, मैले गर्न सकिनँ भने पनि बरु म काम गर्ने मान्छे राख्छु।
किन रिसाउने, के भन्यो?
काम गर्ने त के, म कान्छी ल्याइदिन्छु बरु काम गर्नलाई। तपाईँलाई त म कहाँ काम गर्न दिन्छु त?
त्यहाँ हाल म लान्छु। अनि
साँच्ची नै रिसा हो।
त्यस्तो कुरा नगर्दै नगर भनेर भन्नु, भरे तिमीलाई त्यही उज्यालो हुन पाएको छैन, त्यही कुरा गर्छन्। म फिल्टर गर्नलाई हालौँ भनेर
म त गर्नै छोड्दिनँ, म त जहिले गर्ने हो। म त साँच्ची नै मैले हिजो भनेको कुरा हुन्छ कि हुँदैन, गर्ने कि नगर्ने?
हुँदैन, म हुँदैन हुँदैन, मसँग चाहिँ त्यो कुरै नगर तिमी।
जहिले खालि हुँदैन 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 हुँदैन, हुन्छ भन्नु न।
होइन मलाई भित्र आत्मैदेखि मन छैन त कसरी हुन्छ भनिदिनु त मैले।
जहिले पनि हुँदैन हुँदैन हुँदैन,
त्यत्तिकै जबरजस्ती गरेर हुन्छ तिमीले?
कुन के हुन्छ, के गर्ने त? त्यो जबरजस्ती पर्दैन, उचाल्न लानु पर्दैन, यो यहीँ छोडिदिनु। किन लानु पर्यो?
म फिल्टरमा हाल्न आँटेको पानी तार्नलाई
परे होइन, किन हाल्नु पर्यो फिल्टर? पर्दैन पर्दैन। कि काम गर्ने मान्छे राख्ने हो कि के कान्छी ल्याउने हो कि भनेदेखि म गर्ने हो? अब म पनि गर्दिनँ। तपाईँले मैले भने नमानेपछि म नि गर्ने होइन, तपाईँ पनि गर्ने होइन। किन गर्नु पर्यो?
होइन, घर बाहिर पनि काममा जान नदिने, घरको काम पनि गर्दै नगर्ने, अनि कसरी आउँछ माम चाहिँ फेरि?
को छ र गर्नु पर्यो? कसको लागि काम गर्नु पर्यो? अब कसरी खाने के गर्ने भन्ने कुरा त मेरो कुरा हो क्या, त्यो सबै म गर्छु भनिरहेको छु त। जतिजना भए पनि अर्को ल्याएर के गर्ने, कसरी पाल्ने, के खाना दिने, के लाउन दिने, कसरी राख्ने, के गर्ने, त्यो त मेरो कुरा हो नि। मैले गर्छु भनिरहेको छु त। तपाईँको काम भनेको त्यति मैले भने मानिदिनु, बिहे गरिदिनु मात्रै, अरू केही गर्न पर्दैन। अरू गर्न पर्ने पाल्न, खान, लाउन, के के गर्न, माया गर्न सबै मलाई थाहा छ क्या।
लु भयो भयो भयो, जाऊ न उता, जाऊ उता लु।
ल
यहाँ एकजनाले तिमीले मलाई बाउको बे देखाइसक्यौ, अब अर्की ल्याएर यहाँ
भए पर्दैन, नउचाल्नु यो पानी। अहिले गानो गयो भने के गर्ने फेरि? तपाईँले काम गर्ने होइन साँच्ची नै।
के साह्रो माया गर्छौ नि मेरो तिमी।
फेरि मलाई त यस्तो गर्ने हो नि, मैले भने नमान्ने भयो त फेरि म त फेरि पछि फेरि विपत्ता भएर हराएर भूमिगत भएर तपाईँले फेरि माटो मुनि खोज्दा पनि नपाउने भइदिन नि सक्छु नि, फेरि पछुतो होला नि फेरि।
मलाई छोडेर 2 मिनट कहीँ जान सक्छौ त्यस्तो मान्छेले?
म त मर्दिन पनि सक्छु।
1 मिनट बाहिर जान सक्छौ?
भने नमानेपछि त जे पनि गर्न सक्नु परिहाल्यो नि।
तिम्रो मन कसो छ मलाई थाहा छैन। मलाई एकछिन एक सेकेन्ड देख्न पाइनौ भनेदेखि भौतारेर हिँड्ने हो।
त्यही यसले एकछिन बोलेकी छ, एकछिन यसले त मैले बोलेको कुरा त एकछिनमा हो, एकछिन मात्रै हो।
लु हिँड, भयो भयो, तिम्रो यो
यसले मैले जे भने पनि मान्छे भनेर हेप्या हो तपाईँले, हेप्या हो, हेप्या हो।
तिमीसँग यहाँ तिमीले यहाँ डिस्कस गरेर बस्ने काम छैन। यहाँ नुहाउनलाई उहाँ फिल्टर गर्छु पानी, यो लिएर हिँड न, कि मै बोक्छु छोडा।
पर्दैन, मैले लान्छु, मैले लान्छु, भयो पर्दैन। मैले भनिदिएको छु नि यति कुरा मलाई थाहा छ नि, म के गर्छु भन्ने कुरा त
भन भन भन, अब म एक कानले सुन्छु एक कानले उडाइदिन्छु। कहाँ कराउँदै गर्छ,
सुनेर उडाउँछ कि के गर्छ भन्ने कुरा त अनि थाहा हुन्छ, भइसकेपछि थाहा हुन्छ क्या।
कहाँ कराउँदै गर्छ,
जे कुरा पनि नहुन्जेलसम्म थाहा हुँदैन।
कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ। काम पाउँदिनन्, दुनियाँभरि कुरा गर्छिन्। यहाँ काम बितेर गएको छ, यसो उसो गर्नु हेर्नु छैन। फिल्टर गरेर पानी नुहाएर म हिँड्नुपर्ने। खालि यसो उसो गर बेकै कुरा गर, यसो उसो गर बेकै कुरा गर। होइन बिहे चाहिँ गरेर के चाहिँ होला जस्तो लाग्छ कोनि। उही फेरि मलाई 1 मिनट देख्न पाइन् भने खरो फड्को भएर रुवा बासी भएर दुनियाँ हुन्छ। अर्को बिहा गर्दाखेरि झन् कस्तो होला। मैले त यी कुरा झलझल देखेको छु। प्रथम मलाई मन पनि छैन बिहा गर्ने। मेरी बुढी कस्तो लाठी हो कि बाठी हो कि, 1 मिनट मलाई देख्न पाइनँ भने रोएर दुई चक्कर हुन्छ, अझै मर्दिन्छु अरे। त्यति भन्न पाउँदैन, घुर्की लाउन पाएदेखि त जस्तै आफ्नो जुतौरी ल्याउँथ्यो मेरो पोइले भन्ने लागेको हो कि। यसको कुरा म कहाँ सुन्छु र।
यता सुन्नु, अब छोडिदिनु क्या यो यहाँ राख्नु। अब मैले भने मान्ने कि नमान्ने? यता हेर्नु,
नकराउ तिम्रो जाऊ,
एकचोटि हेर्नु क्या, लास्टचोटि भने हो।
के हिँड्नु भन।
अब मान्ने कि नमान्ने?
म मान्दिनँ मान्दिनँ, त्यही बिहे नै गर्ने कुरा।
मान्दिनँ, मान्दिनँ, लास्टचोटि हो यो,
अँ म मान्दिनँ, जाऊ उता।
अन्तिमचोटि भने हो मैले फेरि।
बिहे नै गर्ने कुरा हो भने म मान्दिनँ। मैले भनेको
अब त लास्टचोटि हो नि। अब मेरो लास मात्रै हेर्न पाउने, अरू मेरो अनुहार हेरौँ न भनेर अहिले कति हेर्नु छ हेर्ने, अब हेर्न पाइँदैन। मैले लास्टचोटि बोले हो यो चाहिँ।
तिम्रो पोइ 1 मिनट त वरपर हुनु हुँदैन, तिम्रो आँखै अगाडि जतिखेर हुनुपर्ने।
म तिम्रो बानी नजानेको हो र
उनले त मलाई त विश्वासै नगरे पो रहेछ नै त। कसरी मरिदिन्छु भन्ने कुरा त म आफैलाई थाहा छ। मैले त जति भने पनि केही नलाग्ने त। मैले औषधि पनि ल्याएर राखेको छु। 2 वर्ष भइसक्यो मैले भन्न थालेको। जति भने पनि जे भने पनि मेरो कुरालाई विश्वास नगर्ने। अब म कसरी मर्छु भन्ने कुरा अनि थाहा हुन्छ। म मरेपछि त थाहा होला नि। एकचोटि त हेर्छु मर्नुभन्दा अगाडि। देखि मैले भनेको त केही कुरा हावामा उडाइदिने मैले बोलेको त।
भने के गर्दैछौ तिमी? के खाएको त त्यस्तो? के खाएको? के खाएको त? थुक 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 छिटो,
थोक्दिनँ थोक्दिनँ।
थुक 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 छिटो छिटो थुक। यो के त्यस्तो? थुक
विष खाएको मर्न आँटेको अब त भयो होला नि त। मैले 2 वर्षदेखि के गर्नु?
थुक त्यो अझै थुक थुक
मर्छु म, मर्न त दिनु न।
आँगरा चाहिँ त्यो जिब्रोको खै मरेर चाहिँ के पाउँछु भन्ने छ?
मैले मर्न पनि नपाउने, मर्न चाहिँ नदिने।
मरेर चाहिँ के पाउँछु भनेको छ?
तपाईँले पाउनुहुन्छ नि के के, मलाई त केही पनि पाउनु परेको छैन। कति भने मैले
मलाई छोडेर गए भइभरि टाढा बरु, मलाई मेरो अनुहार हेर्नु मन छैन भने त्यसरी विष खानुपर्छ?
गाली गरेर भन्दा पनि नहुने, रिसाएर भन्दा पनि नहुने, माया गरेर भन्दा पनि नहुने। मेरो मायालाई नबुझ्ने तपाईँ जानु त, मलाई मर्न दिनु।
विष नखाऊ भनेर मैले
के हाम त म अब के हाम? अरू त हाने कुरो पनि हुनु पर्यो नि। किन हाने अहिले? किन मर्न नदिए नि?
के मरेर चाहिँ के पाउँछ तिमीले?
तपाईँले पाउनुहुन्छ नि के के, मलाई त के पाउनु पर्यो र? मैले चाहिएको कुरो यसै पाइनँ उसै पाइनँ, तपाईँले दिन सक्नु भएन मैले भनेको कुरो।
होइन, मैले त मेरी बुढी यस्तै छ भनेर त मैले 10 मिनट 1 मिनट पनि सोचेको थिइनँ। यस्तो मलाई माया गर्ने, मैले त्यत्तिकै माया गर्ने मेरो बुढी भनेर त मैले त त्यस्तो कुरा त मैले त सितिमिति ठानेको थिएँ। त्यस्तो गर्छ भनेर मलाई 10 मिनट 1 मिनट पनि थिएन। आज तिमीले यस्तो हरकत देखायो भने विष खानुपर्छ। विष खाएर चाहिँ के लु भइगयो, यहाँ माथि चढेर बस।
मैले पनि त्यही भनेको थिएँ नि।
उठा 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 छिटो, उठिहाल, उठा छिटो, उठा छिटो, त मुख खोकालाई बाहिर गर। त्यस्तो विष ल्याएर राखेको रहेछ घरमा। कहिले ल्याएर राखेको थियो तिमीले? कहिले ल्याएर राखेको थियो? त्यो अझै मुखमा होला।
म त 1 वर्ष भइसक्यो लिएर आएको।
अझै आँगर आँगर आँगर। लु भयो, लु। त्यत्रो त्यत्रो विष ल्याएर राखेर हेर, मलाई के ज्यानमा पार्न आँटेको थियो कि क्या हो? तिम्रो कस्तो दिमाग, कस्तो बुद्धि?
1 वर्ष भइसक्यो मैले ल्याएर आएको त।
ममा के कमी भयो तिमीलाई?
मैले 6 महिना भइसक्यो खाना आँटेको थियो, तपाईँले भने नमानेर।
ममा के कमी भयो?
तपाईँ सधैँ यसरी त देख्नुहुन्न, आज देखेर हुन्छ र म अर्को दिन कुन दिन र कुन दिन फेरि खान्छु। म नमरिकन छोड्दै छोड्दिनँ। मैले भने नमानेपछि त म त के गर्ने हो र?
के चाहिँ मान्नु पर्ने बाबा? मैले के चाहिँ मान्नु पर्ने? लु भन, के भनेको?
मैले के भनेको छु त?
लु भन त,
रात दिन एउटै कुरा भनेको छु भनेको छु भनेको छु भनेको छु, त्यही कुरा नमान्ने। अझ के भनेको छेउ र के भनेको छेउ र थाहा नभए जस्तो।
लु भन, जे जे भन्छौ म मान्न तयार छु। लु भन, लु भन, मलाई बाध्यतामै पार्यौ।
मलाई छोराछोरी चाहियो, बिहे गर्नु बिहे गर्नु भन्दा पनि मैले के किन मर्नै जानु भने जस्तो, मलाई छोडेर जानु भने जस्तो, मोर मारिदिनै आँटे जस्तो, त्यस्तो सोच्ने।
हे मूर्ख, मैले त मेरो स्वार्थको लागि मात्रै मैले गरेको होइन नि त। तिम्रो लागि चाहिँ तिमीलाई भोलि नराम्रो हुन्छ कि बा दुःख पाउँछौ कि? तिमीले मलाई एकछिन एक मिनट त मलाई तिम्रो आँखा अगाडि देख्न पाइनौ भनेदेखि तिमी रोएर दुनियाँ हेरेर बाटो हेरेर भात तिर्खै माया मारेर बस्छौ। त्यही कारणले मैले भनेको थिएँ त। लु नि त भइगयो, तिमीसँग मैले माफै मागेँ। तिमी मभन्दा ठुली मान्छे रहेछौ, जान्ने बुझ्ने रहेछौ, तिमीले भनेको कुरा मैले मान्ने भएँ। लु मैले के चाहिँ गर्नुपर्ने?
त्यो ठुली मान्छे भनेर हेपेर भने ठुली मान्छे।
बिहे नै गर्नु पर्यो भने नि म बिहा गर्न तयार भएँ। तिम्रो गोडा धो, मेरो गोडाको पानी खा भन्छौ भने पनि, गोडाको पानी खा भन्छौ भने म खाउँला, तर तिमीले यस्तो काम चाहिँ नगर।
नहुने नहुने कुरा नगर्नु फेरि। त्यो हेपेर भने हो, हेपेर भने हो, मैले त्यो भनेको छु, मैले त्यो भनेको छु। खालि त्यस्तै त्यस्तै कुरा मैले एक थोक भनेको छु, अर्को अर्को कुरा। ठुली मान्छे रहेछौ, ठुलो रहेछौ रे, मैले ठुलो भए भनेको छु र
जिउँदै मरुतुले नबनाऊ तिमीले मलाई। लु भइगयो, म तिमीले जे जे भन्छौ त्यति मान्ने तयार भएँ म, तर यस्तो नराम्रो काम, यस्तो घटिया काम चाहिँ नगर। मान्छेले थुक्छन्, म ज्यानमा पर्छु के म चाहिँ रोएर हिँडेको हेर्न चाहन्छौ तिमी? यो यति राम्रो खुसी हाम्रो तिम्रो मेरो बिचको खुसी।
त्यो चाहे पनि होइन, तपाईँलाई जन्माएर पार्न भनेर नि मैले आफै खाएको हो भनेर भने।
लु भइगयो त, तिमीले जे जे भन्छौ त्यो मान्ने भएँ म। बिहा नै गर्नुपर्छ भने लु म बिहा गरौँला, म हेर्न जान्न पनि, म लु हिँड त्यो केटी भनेर तिमीले जुन दिन जाउँ भनेर भन्छौ म त्यही दिन जाउँला। म अगाडि गएर हेर्ने, आउने, यहाँ बोलाउने, दुनियाँ दिवाना म के गर्ने, एकैचोटि तिमीले मलाई लिएर जाऊ, त्यो केटी कहाँ छ, कस्ती छ, के को हो, कसकी छोरी हो, तिमीले सबै हेरिदेखि बुझिसकेको गरिसकेको रहेछ, मलाई एकैचोटि लिएर जाऊ, सरक्क लिएर आऊ, मैले तिम्रो कुरा माने। तर यस्तो काम चाहिँ तिमीले नगरिदेऊ मेरो मुख हेरेर।
त्यति भनेको मान्छु। अस्ति नै भने भएदेखि त म यति गर्ने नै थिइनँ नि, म खान्थेँ त।
तिमीले यति यस्तो यस्तो खालको व्यवहार गर्छौ र यसरी मलाई देखाउँछौ भन्ने मलाई 10 महिना 1 महिना पनि थिएन। तिमी त मेरो मायाले गर्दा तिमी त एकछिन त टाढा हुन सक्दैन थियौ भने यस्तो ठुलो काम तिमीले घटना कसरी गर्न सक्छौ भन्ने मेरो आत्मविश्वास थियो र मैले तिमीलाई मजाकले मैले कुरा गरिरहेको थिएँ। आज तिमीले मरुतुल्य बनायौ मलाई, मेरो आँखाले देखेँ, मैले एक सेकेन्ड मैले ढिलो गरेको थिएँ भनेदेखि मेरो दिन भाग्य बलियो रहेछ र मैले देख्नु परेछ तिमीलाई।
हजारचोटि भन्दा पनि नमानेपछि अन्त के गर्नु त, अरू गर्ने उपाय नै नभएर पो गरेँ त। अस्ति नै मैले भने माने भएदेखि मैले त्यस्तो गर्थेँ त, म गर्दै गर्दैन थिएँ नि।
लु भइगयो त, लु भइगयो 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 भइगयो, म मान्ने भएँ।
अब गर्ने है त, है त, अब चाहिँ गर्नु है त, अब गर्नुहुन्छ नि।
ल ल ल ल
अब त्यस्तो हेर्न जान, के गर्न जान पर्दै पर्दैन त। अनि ल्याउनु म कोरिदिन्छु। म अब एकचोटि म जान्छु, ऊ पनि दुःख पाकी हो, आफ्नै मान्छे हो, हातमा समाउँछु, ल्याउँछु। अनि त्यसरी अरूलाई बोलाउने के के गर्ने भनेर त्यस्तो केही गर्नै पर्दैन त, सबै कुरा मैले गर्छु भनिरहेको छु त। अनि अस्ति नै माने भएदेखि म त्यस्तो गर्थेँ त।
लु भइगयो भइगयो, अब तिम्रै कुरा सही हो।
फेरि तिम्रै कुरा तिम्रै कुरा नभन्नु है त,
त्यही त तिम्रै कुरा त अब तिमीले भनेको मान्ने भएँ त, भइगयो त।
मान्छु भन्नु न, भएँ त के हो भएँ त भने
मान्छु। लु
मान्नुहुन्छ है।
लु हिँड बाहिर, गर्मी भयो यहाँ धेरै।
ल म उसलाई त्यत्तिकै हातमा समाउँछु, ल्याउँछु, कोही जान नि पर्दैन, ल्याउने घरमा राख्ने।
ल म घरै बसिरहन्छु, लिएर आऊ, कहिले ल्याउँछौ लिएर आऊ।
अनि हामी
अब बाहिर आऊ, बाहिर बसेर कुरा गरौँ, मरे घामले गर्मीले यहाँभित्र।
कस्तो गर्मी भएको क्या
सबै यो पाइप पनि यत्तिकै छ, के गर्नु, काम पनि कहिले नसिद्धिँदो रहेछ, जति गरे पनि यस्तो गरेर घाम चर्को लागेका छन्। यो टाइल पनि सबै अब सुक्छ होला घामले, अनि सुकेपछि सबै छेउ गरिदिउँला।
नानी बहिनी,
ए दिदी पो आइछिन्,
के गरिरहेको छौ त? अनि
कहाँ गएर आएकी यता?
यतैतिर तिमीलाई नै भेट्न आएको, कहाँ गएर आउने हो?
के गर्ने, काम छैन, ए काम यतातिर पल्टा उतातिर पल्टा। के छ तिम्रो खबर खाबर? अनि
मेरो त सबै ठिकै छ, बरु तेरो चाहिँ के छ भन्न?
मेरो ठिकै छ दिदी, यस्तै छ चलिराखेको छ। अनि सबैजना ठिकै हुनुहुन्छ नि?
ठिकै छ। अब मैले त अस्ति नैदेखि भनिरहेको क्या अरे, कति भइसक्यो तँलाई भनेको, तैँले कहिले मेरो कुरा बुझ्दिनँ, सुन्ने कान लाउँदिनँ, अब के गर्ने हो र?
के दिदी के चाहिँ भनेको?
यसरी नबस एक्लै, यत्रो उमेर भइसक्यो, अब केही सोच्न पर्छ भनेर भनेको भनी गरेको छु भन्न त। अस्ति नै भनेको थिएँ नि मैले,
अब के गर्छौ दिदी, तिमीले भनेर मात्रै हुँदैन, मैले भनेर मात्रै हुँदैन। अब मान्छेले देख्दा पनि दिदीको घर बिगारी बुइनीले भन्छन्, भन्छन् कि भन्दैन भन त तिमी नै भन्छन् नि।
त्यस्तो बिगारिस कसले भन्ने होला भने।
तिमी रिसाउँछौ, कुरै बुझ्दैन क्या, समाजको छेउमा पनि त टिक्न पर्यो नि त। अनि फेरि भिनाजुले मान्नु पर्यो।
अहिले त भिनाजुले त मान्ने भइसक्यो, अस्ति नै त नमानेकै हुन्, अलि उ गरिरहेको थिएँ। अहिले चाहिँ मैले मनाइसकेँ भिनाजुलाई। अब धेरै कुरा किन गर्नु पर्यो, समाजको कुरा किन गर्नु पर्यो, समाजले पनि त त्यसको त्यत्रो सम्पत्ति छ, झरी झुट्ट लागी छ, भोलि खाने मान्छे छैन, कोही छैन, के गर्छ र त्यसले अब भनेर चाहिँ सबैले कति कुरा काटेछन् मलाई, कति हेप्छन्, कोही छैन भनेर, छोराछोरी छैन भनेर कति हेप्छन्, मलाई कति गाह्रो भएको छ सहनलाई। अब त्यो समाजले त यताको कुरा यता, यताको कुरा यता, अब राम्रो भएदेखि नराम्रो, त्यो कुरा गर्ने त उनीहरूको बानी नै हो, त्यो जोसुकैले जेसी भनोस्। अब कुरा छोडिदे हेर। अब दिदीबहिनी, अब दिदीबहिनी नै हो पहिल्यैदेखिको सँगै बस्ने। अब तँलाई म भित्र्याउँछु, भिनाजुलाई नि मनाइसकेँ, अहिलेसम्म छोराछोरी छैनन्, मलाई कस्तो दुःख लागेछ, तेरो पनि अब यही उमेरसम्म बिहे भएको छैन, अनि त्यो भएर
हेर दिदी, अहिलेसम्म अस्ति पनि त्यत्रो गरेर बसेँ, भिनाजुको मुखबाट जहिले त्यही सुने, म बिहे गर्दिनँ, म तिमी दिदी बिनै मर्छु, जहिले बिहे गर भन्छे म गर्दिनँ भनेर भन्नुहुन्छ। अनि भिनाजुलाई मन नलागी नलागी चाहिँ किन कर लागि त? त्यो बच्चा त अडप गर्दा पनि भयो नि त दिदी।
यस्तो हुँदैन क्या। मैले भिनाजुलाई मनाइसकेँ, अब त्यो कुरा नगर क्या, अस्ति नैको कुरा छोडिदे। अब चाहिँ हामी दिदीको घर बिगार्न होइन, अरूले देख्दा पनि ओहो दिदी बहिनी नै हो भन्ने देखाएर त्यो सबैजनालाई त्यस्तोसँगले यस्तो राम्रो हो कि मेरो परिवारमा लगेर तँलाई हेर, हामी दुईजना छौँ, तिनजना पनि हुन्छौँ, अर्को वर्ष छोराछोरी भए मैले स्याहारिदिइहाल्छु, मैले हेरिदिइहाल्छु, सबै कुरा म छँदैछु। अब तँ पनि कति दुखी भएर सधैँ माइतीमा हेर, यत्रो उमेर भइसक्यो, अब तैँले भन्न दिदीले यस्तो भिनाजुसित उ गर्न आँटी जस्तो चाहिँ नमान, हेर तँलाई पनि कन्या केटो कसैले बिहा गर्छ त अब भन त।
मलाई त बिहे गर्ने इच्छा छैन दिदी। हेर तिमी भन्छौ भोलि बिहे गरेर जाउँला, तिम्रै हेला हुला, तिमीलाई भिनाजुले हेला गर्लान्, अनि हामी दुइटै दुविधामा पर्छौँ। छोडिदेऊ यस्ता कुरा।
भयो चुप लाग। अब सबै कुरो मैले गर्ने हो, भिनाजुले मानिसके, भिनाजुलाई के गर्नुपर्छ, कसरी मनाउनु पर्छ, के भन्नुपर्छ, सबै मलाई थाहा छ क्या। मैले कुरो मिलाइसकेँ त, कसैले हेला गर्दैन।
म त खोइ अप्ठ्यारोमा छु दिदी, यही ज्यामी काम गरेर भए पनि जिउ पालिरहेको छु। अब दिदीमाथि सौता लाग्न जाँदा अप्ठ्यारो त हुन्छ नै हुन्छ। अब तिमीले नै त्यसो भन्छौ,
सौता होइन क्या, हेर तेरो दिदी नै हो म, तँ बहिनी नै हो, सधैँ हो क्या।
दिदी त हौ नि त।
हिजो अस्ति मात्रै होइन, आजसम्म होइन, भोलि पर्सि बाँचुन्जेल हामी दिदी बहिनी नै हो, त्यो सोच्न पर्छ क्या। त्यस्तो अलिकति
अनि अब बिहे भनेको कुरा पनि त्यत्तिकै हुँदैन नि त दिदी। ज्यामी काम गर्छु, ल्याएर खान्छु, सकिहाल्छ। मसँग त यी एक जोड लुगाभन्दा केही छैन दिदी।
अब किन चाहियो त, मेरो छैन त, मेरो छैन र हेर, यी मेरो यत्रो गहना छ, मेरो घरमा पनि छ, मसित जति चाहियो तैँले त्यस्तो लाउन खान गहना छैन, लुगा छैन, पैसा छैन, त्यो कुनै कुराको तैँले त्यो तेरो पिर लिने कुरै होइन, त्यो त मेरो कुरा हो नि त। अनि मैले लगेर बहिनीलाई त्यत्तिकै राख्छु होला त, यत्तिकै तँलाई त्यत्तिकै अर्काको अगाडि चाहिँ ओहो बहिनी आफूले चाहिँ सबै लगाएकी छे, बहिनीलाई चाहिँ ल्याएर केही लगाएकी लगाउनु पनि दिन्न, काम मात्रै काम पनि म गर्न लाउँदिनँ, हेर तँलाई म भात पकाएर पनि खुवाउँछु, त्यतिसम्म गर्छु। त्यस्तो तैँले भोलि के लाउने के गर्ने केही छैन भन्ने सोच्नै पर्दैन, सबै म तँलाई यस्तो बनाएर राख्छु कि यस्तो बनाएर तँलाई म रानी भन्दा पनि राम्रो एउटा एकदमै धेरै यति राम्रो बनाउँछु कि त्यो मलाई मात्रै थाहा छ कस्तो गर्छु भन्ने कुरा त। तैँले हुन्छ दिदी हिँड मात्रै भनेर जान्छु मात्रै भन्न मात्रै, म त आज त जान्छु मात्रै होइन, तँलाई त लिनै भनेर आएको, भिनाजुलाई पनि मनाएर सोधेर म लिएर आउँछु है बहिनीलाई भनेर सोधेरै आएको। अनि मैले भिनाजुलाई हिँड्नु नि त भनेको, पर्दैन तिमीले ल्याएपछि भइहाल्छ नि, म किन जानु पर्यो, जाऊ लिएर आऊ भन्नुभयो, अनि आएको।
अब भन्न त भन्यौ दिदी, अब तिम्रो पनि कुरा काट्न सक्दिनँ, मलाई पनि दुःख पऱ्यो भने भन्ने तिमी नै हौ। अब तिमीले नै भिनाजुलाई मनाउँछौ, अब कसैले केही भन्न पाउँदैन, भोलि कसैको हेला हुँदिनँ भने अब के भनौँ त मैले?
केही भनौँ होइन, अब खुरुक्क लाएर जाम हिँड, धेरै उ नगर, मन डुला त्यो भनौँला आएर एक दुई दिनपछि, अहिले कहाँ छ के छ के भएर त त्यो धेरै टाढाको कुरा पनि होइन, यो गरौँला क्या कुरा।
यो काम अनि ठेकदारलाई केही भनेकै छुइनँ मैले।
जा अब यस्तो कामको त्यो यो कुरा छोडिदिए क्या, जा अब 2-400 2-4 हजारको तैँले कुनै टेन्सन लिन पर्दैन। अब किन चाहियो ल, कति चाहिँ लिन होला र तँलाई मैले दिन्छु, त्यो ठेकदारले नदिए पनि मेरो छ नि त,
जानु
लिनै आएको हो क्या, म चाहिँ लिनै भनेर आएको। भिनाजु पनि घरमा मैले सबै कुरा रेडी बनाएर राख्नु है, म बहिनीलाई लिएर आउँछु भनेको छु।
भरे भिनाजु
एकदम खुसी भएर घरमा रेडी गरिसक्नु भयो होला सबै कुरा।
मेरो कारणले चाहिँ भोलि तिमीलाई हेला नहोस् है दिदी। फेरि
हुँदैन हुँदैन, कहाँ अब मलाई हेला हुन्छ त?
तिमीलाई मेरो म खुसी भएर फेरि तिमीलाई दुखी बनाउनु पर्यो भने के काम लाग्यो?
ल मैले त्यस्तो सोचेको छु होला त।
म तिम्रो घर बिगार्न चाहदिनँ दिदी।
ल झन् त दुखी थिएछ नि।
तिमी छौ र म कहिलेकाहीँ दिदी यस्तो पर भन्न सक्छु त?
ल
तिमीले घर बिगारेर म सुखी रहन सक्छु र?
मैले मेरो घर बनाउनलाई लान खोजे, तँलाई त बिगार्नलाई लान खोजे हो र? मेरो घर भत्काउनलाई लान खोजे हो र? अब जति नराम्रो थियो मेरो घरमा, कति कस्तो कस्तो छ अहिलेसम्म, जति जे जे भयो भयो, अब त एकदमै धेरै राम्रो, त्यो घरलाई राम्रो बनाउन, सजाउन, उज्यालो बनाउन भनेर के तँलाई रुवाउनलाई लान खोजे हो र मैले? त्यति धेरै दुखी हुनु पर्दैन क्या, म छु त। अब त अब पिरै गर्न पर्दैन। अस्ति नैदेखि मैले भन्दा पनि भिनाजुले नमानी नमानिकन यत्रो जेलसम्म तँलाई लान नि पाइनँ, तैँले पनि हेर तेरो को छ र अब म छु, सबैभन्दा ठुलो म हो, मेरो लागि तँ हो, तेरो लागि म हो, होइन?
भोलि नराम्रो हुन्छ कि दिदी? बरु अरू नै कसैलाई गर्नु न, म गर्दिनँ ल।
ल फेरि अरू अब तँलाई छोडेर म अरूलाई गर्छु त? अरूलाई बिहे गरेँ भने मेरो बुढाले आफै खुसी अरूलाई लिएर आएको भएदेखि त्यो सौता हुन्थ्यो। तँ चाहिँ मेरो बहिनी हो क्या, सधैँ बहिनी हो। तँलाई मैले के त्यहाँ चाहिँ मेरो बुढोसित लगेर भिनाजुसित लगेर सौता बनाउनु लानु खोजेँ हो र? मैले त बहिनी बनाउनु पो लानु खोजेँ त। अब जति दुखी हुनु भइसकिस्, जति रुनु जति दुःख पाउनु तैँले हेर पाइसकिस्, अब चाहिँ खुसी हो। अब तेरो दिन यसरी फर्किन्छ कि मैले तँलाई कस्तो बनाएर राख्छु त्यो मलाई मात्रै थाहा छ। तेरो आँखामा आँसु त म कहिल्यै झर्न पनि दिन्न, म त्यस्तो खाले हो। ल अब पिर नगर, ल म जाने, अब केही पिर गर्न पर्दैन। ल आइज, यसरी सधैँ दुःख गरेर अर्काको काम गरेर ए किन गर्ने, म भइगए भन
मलाई त दुःख लागिरहेछ दिदी।
ढिलै भयो। अब के गर्ने, मलाई त पहिल्यैदेखि लान मन थियो, अब अलिकति त्यस्तै हो, सबै कुरो मिलाउँदा हुन त लेखेको कुरा हुने हो क्या, बिहे जस्तो कुरा, जन्म मृत्यु विवाह भन्ने कुरा कहाँ त्यस्तो भन्ने बित्तिकै हुन्छ र? यतिखेर जुरेको रहेछ, त्यही भएर पो त त्यस्तो भएको त नि। अनि ल यता जाऊ, चाँडो जाऊ, आइज। अब चाहिँ खुसी हो है।
खुसी त हुनु नि दिदी, आफ्नै दिदीलाई दुःख दिएर म खुसी चाहिँ कसरी हुनु?
आऊ आऊ, आउनु न आउनु बुढा, किन आउनु न, आउनु छिटो आउनु न। कस्तो क्या तपाईँ त ढिलो भइसक्यो, अब मन्दिरमा सबै कुरा गरेर आइसक्यो। अब यहाँ म घरमा टिका लगाउँछु, टिका लगाएर मैले भित्र्याउँछु, अरू कोही छैन क्यारे भित्र्याउने मान्छे, म आफैले भित्र्याउने त हो नि।
जुत्ता त खोल्न देऊ न त।
अब गर्ने कुरा त सबै मन्दिरमा गरिसकिहाल्यो। ल परमेश्वर, अलिकति घरमा पनि एउटा टिका त लगाउनु पर्छ। ल मानि त मेरो बुढा त मन्दिरमा पनि टिकै नलगाइरहन पो बस्नु भएको रहेछ। ल अब मेरो जे भए पनि इच्छा पुरा गरिदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद, मेरी प्यारी बहिनीलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो घर एकदम धेरै रमाइलो हुनेछ आजदेखि।
अब भित्र बाहिर टुकु टुकु हिँड्ने मान्छे अब हुने भए।
त्यो त छिट्टै हुन्छ, पिरै गर्न पर्दैन। ल भयो भयो, कहाँ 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 ढोक्न आँट्यो प्यारी बहिनी? आमामा नि त कस्तो केही थाहा छैन क्या यसलाई त, केही थाहा छैन लाठी ल होइन
भचपच डढाएर डढो।
छैन।
केही भएको छैन। ल श्रीमान,
ल
ल प्यारी बहिनीलाई धेरै धेरै आशीर्वाद, धेरै धेरै। ल अब हाम्रो सधैँ खुसी हुनेछ यो घरमा, मेरो घरै रमाइलो हुने भयो।
यो बुमको उगार अब त पर्दैन, अघि पो सिँदुर कसले देख्छ कि भन्ने थियो।
अलि नजिक आउनु न बुढा, कति टाढा बस्नु भएको के।
ल
ल अब हामी दिदी बहिनी हो, सौता भनेर सौता ल्याएको हो दिदीले भनेर मन नदुखाइस् कहिले पनि। अब दिदी बहिनी हो, सधैँ दिदी बहिनी हुन्छौँ, सबै कुरा थाहा छँदैछ तँलाई। मेरो कुरा तँ सानी हुँदाखेरि बिहे गरेको, अहिलेसम्म बालबच्चा नभएको कुरा।
ल भएन भयो, छोडिदेऊ अब। यतिखेरै अब सबै तिमीलाई त बखानेर सुनाउनु पर्छ र,
ए एकछिन यो लेख्नु लेख्नु बुढा, एकछिन यति समय दिनु न।
सबै बखानेर अहिले सुनाउनु पर्छ र, भरे
कस्तो भनेको म त भुसुक्कै बिर्सेछु क्या, यो यसलाई लगाइदिन्छु भनिरहेको थिएँ।
भोलि पनि आउँछ दिन।
सबै किन दिनुभएको दिदी खोलेर?
मेरी प्यारी बहिनी कति राम्री भयो क्या, उसै त राम्री बहिनी झन्।
दिएर मात्रै हुन्छ त आफ्नो, तपाईँले लगाइराखेको हेर न।
न ल छोपिन्छ तल्लो।
ल ल सबै कस्तो राम्रो सुहायो, यस्तो राम्री भयो कि। ल मेरो प्यारी बहिनी, ल ल ल भित्र जाउँ, ल हिँड्नु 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 भित्र हिँड्नु।
ल ल हिँड्न भित्र।
अब पनि मलाई आनन्द भयो, मनमा ढुक्क भयो। बहिनी लिएर आइहालेँ, भित्रै आइहालेँ। बुढा चाहिँ कहाँ जानुभएछ बिहानै उठेर? बा करलाईलाई बिहा गरिदियो भनेर रिसाएर हिँड्नुभयो घरबाट। कहाँ जानुहुन्छ भन्दै नभनिकन यता गएँ उता गएँ, केही भन्नुहुन्न। आफूलाई त यति रमाइलो पनि लागेको छैन, यति खुसी लागेको छ कि अब त मनमा आनन्द भएपछि जिउ पनि हलुका भएको छ, काम गर्नलाई जाँगर लागेको छ। चप्पल पनि यहीँ फुकालेर राखेँ कि यहीँ छ, घर नै उज्यालो भएको जस्तो लागेको छ।
होइन तिमीले पो अनि बडार कुँडार गरेर यसो उसो गर्दैछौ त नि।
अनि के गर्ने त नि,
अनि बहिनीलाई लाउनु पर्दैन तिम्रो बहिनीलाई
अब थाके कि होली, भर्खर पहिलो दिन गरिहाल्छ नि 2-4 दिनपछि त उसले।
के को थाक्नु हौ?
अहिले उसलाई पनि थकाइ लाग्यो होला, गाह्रो लाग्यो होला।
अनि तिमीले त अब यो घरको दुःख गर्न यसो उसो 10 नङ्ग्री गरेर गर्न त अब गयो त, अब ऊ सबै उनले गर्ने हो अब।
ल कस्तो उनले गर्ने नि, ऊ त मेरो बहिनी हो नि, तपाईँले त्यस्तो सोच्ने होइन नि त।
अनि खोइ त उठेकै छैनन् कि कता गइन्, बाथरुमतिर गइन्?
थकाइ लाग्यो होला, गाह्रो भयो होला, अब नौलो पौलो सबै कुरो अलि गाह्रै हुन्छ नि त, पछि गरिहाल्छ नि उसले।
सुरुदेखि त्यसरी टाउकोमा टेकाउने काम चाहिँ नगर है। सबै बिहानै सँगसँगै उठाउनुपर्छ, उनले नगरे पनि पछि पछि हेर्दै आइज भन्नु।
फेरि
अनि सुरुमा उठेर आँगन बढार्ने, घरको चुलो पोत्ने ओर्ने, भित्र चिया चिया बनाउने,
त्यस्तो नभन्नु के नभन्नु के, ऊ मेरो सौता होइन। तपाईँको बुढी पनि भने नभन्नु नभन्नु, मेरो त बहिनी हो क्या, बहिनी हो।
त्यही पनि त जे जे भने पनि जसो भने पनि घरको काम त गर्नु पर्यो नि त। बिहानै उठेर
गर्छे त गर्छे बाबा, तपाईँले आउने बित्तिकै काम गरिदिनु पर्यो नि त, मैले गरिहाल्छु, म सकुन्जेल त त्यही पनि त्यसलाई म लाउँदै लाउँदिनँ,
चिया चिया पहिले अब तिमीलाई बिहा गरेर ल्याउने बित्तिकै मेरो उठ्ने बित्तिकै गोडा ढोक्थ्यौ पहिले, त्यहाँबाट अनि उठेर गएर चिया बनाउँथ्यौ, त्यहाँबाट चिया खाना दिएर दैलो पोत्ने ओर्ने गर्थ्यौ होइन?
ढोगिहाल्छु नि त। अहिले पनि त ढोगिरहेको छु नि तपाईँको गोडा।
त्यस्तै सिस्टमहरू सबै सिकाउनु पऱ्यो त तिमीले।
त्यो कुरा ल
अब ऊ आली काँची हो कि मान्छे मात्रै हेर्दा डडाक देखेर भएन, काम व्यवहारमा पनि अब चित्त बुझ्ने गर्नु पऱ्यो।
होइन क्या, होइन त्यस्तो नभन्नु के,
उनले काम नगरे पनि तिमीलाई पछि पछि हिँडेर यहाँ यो छ यहाँ यो छ भनेर सबै ट्याक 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 देखाएर चाहिँ आज देखाएपछि त भोलिदेखि त ऊ आफै गरिहाल्छिन् नि।
गर्छे गर्छे क्या, भोलिदेखि गर्छे, त्यही पनि मैले सकुन्जेलसम्म गर्न लाउँदिनँ क्या, तिनलाई लाउँदिनँ। तपाईँलाई मैले केही गर्न लाग्छु अहिलेसम्म?
तिमी शरीर त नि म त यसो हेर्छु फिक्का देख्छु, एउटा न गलामा त कहिले तिम्रो तिलहरी कहिले नछुट्ने मान्छे न हातमा केही लाकी छेउ, एउटा चुरो लागिरहेछौ त्यो खोइ त दुइटा चुरा थिए त।
कस्तो फिका ल लगाइदिनु पऱ्यो नि त बहिनीलाई लगाइदिएँ नि, हिजो के पोते लगाइदिए देख्नु भएन र?
अनि सबैलाई तिमी त बुच्चै हिँड्ने, तिमी चाहिँ
अब ऊ जे भयो नि ऊ दुलै हो लाउँछ, फेरि उसको भन्नु नै मेरो हो, मेरो भन्नु नै उसको हो। उसले लाएपछि मैले ला जस्तो भइहाल्यो नि,
एकछिन पो लगाइदिएको होला त, मागेर फेरि लाएर बुच्चै भयो नि त घाँटी।
पर्दैन।
मान्छेले देख्ला के भन्लान्, मान्छेले देखेर केही कुरा काट्लान् कि, बाँडीचुँडी गरेर लाओ न बराबर।
के नराम्रो देखिएछु र भने म फेरि भयो, चुप लाग्नु, धेरै कुरा नगर्नु।
फुर्केर फुर्केर गदगद भएकै छ, उहाँ ल्याएको सबै उसैलाई भिराइदिएछ भन्लान् कि, मान्छेको कुरा काट्न त कसले भेट्छ र।
कार्टुन न त कसले लाई मेरो बहिनीले।
खै छोडा म उठाउँछु, छोडा छोडा।
होइन म चिया पकाउँछु के पर्दैन, उठिहाल्ने नि अहिले, म चिया पकाइदिन्छु तपाईँलाई।
होइन यतिखेरसम्म छोरी मान्छे चाहिँ यतिखेरसम्म सुत्नुहुन्छ त, डाँडामाथि घाम आइसक्यो,
ल अब किन बोलाउने होला त फेरि, त्यसलाई थाकिरह होली।
7 बजिसक्यो। अनि कान्छी, ए कान्छी, कान्छी, अनि के साह्रो निन्द्रा लागेको यिनलाई? कान्छी उठ न,
कति कराएको मलाई सुत्न दिनु न,
फेरि त गरगहना त्यत्तिकै लाएर झारीजुट्टै लाएर फेरि बिहान उठेर लगाइहालेर सुतेको क्या हो? यो साडी खोलेर सुत्नुपर्छ
कति केचेङ केचेङ गर्नुभएको के, सुत्न दिनु न। दिदीले मलाई सुतिरहेको केही नगर भन्नुभएको छ र सुतेको कस्तो थकाइ।
होइन नि? दिदीको मात्रै भनेर हुँदैन नि त, मान्छेको बाहिरको मान्छेको पनि त मुख हेर्नु पऱ्यो नि त, कुरा काट्छन्। बिहान उठेको दिदीले कै थोक काम गरिसकेँ, म एउटा गाउँ घुमेर आइसकेँ, त चिया पकाउनु पर्छ। दिदीले बाहिर गएर तिमी भित्र गयो, तिमीले भित्र गएर दिदी बाहिरको गरेर त्यो बाँडेर गर्नुपर्छ नि। ऊ चिया पकाउन
एकछिन के, एकछिन, अब एकछिनमा उठ्छु।
उठ न, उठ, उठिहाल।
कति कराएको सुत्न नदिएको,
त्यो गहना पनि त खोलेर सुत्नुपर्छ, खोलेर सुतेको भए पनि हुन्थ्यो, खेर कुचियो भने यत्रो यत्रो गहना यी।
कति कराएको हो के, कति कराएको हो, आया किन कराउनु भएको?
उठ न, चिया उहाँ पकाउनु पऱ्यो, आँगन साँगन बढार्नु, कुखुरालाई दाना हाल्नु पऱ्यो।
कति बजिसक्यो?
8:30 भइसक्यो, 8:30 भइसक्यो नि सुत्छ नि त।
राम राम। अनि दिदीले सुतिरहेको केही नगर भनेपछि किन उठ्नु त म चाहिँ?
दिदीले त भनाइ मात्रै हो नि, एउटा भनौटी गरेको नि।
तपाईँलाई चाहिँ कति आरिस लाग्दो रहेछ हौ, कहाँ पुगेर आउनुभएको तपाईँ त?
म त उता बाहिर गएर आएको उहाँ।
म त गर्दिनँ कामसाम।
लौ
कस्तो सुतेको मान्छेलाई कस्तो आनन्द सपना देखिरहेको थिएँ मैले।
अनि हिजो बेलुका त अनि 7 बजी रात पनि पर्न नपाइकन पसेर सुतेको होइन।
म गर्दिनँ कामसाम केही पनि, मलाई त केही काम नगर त बसिरहेको सबै म गर्छु भनेर दिदी जानुभएको छ।
तिमीले त वाक्कै पो लाउँदो रहेछ सुत्ता पनि,
कस्तो वाक्कै लागेँ मैले।
घर घर गरेर त अनि बाघ घुरे जस्तो नगर है अबदेखि त।
अनि मान्छे भएपछि घुवार घुर्र त भइहाल्छ नि
म त रातभरि कानमा रुई हालेर सुतेँ।
हो। सुत्नु पऱ्यो उयो हालेर मैले पनि त्यही देखेको। एकछिन सुतौँ भनेर कति आनन्दले सुतिरहेको थिएँ हेर न।
अनि बेलुका त खोलेको थियो त यो साडी, फेरि बिहान लाएर
अघि लगाएको थिएँ दिदीले पर्दैन केही काम नगर सुत सुत भनेर जानुभयो, म त मजाले सुतेछु।
त्यो गहना कुचिन्छ, यसो सिरानीमा राखेर सुत्नुपर्छ
अब लाउन ल्याएका गहना कता कुचिन्छ भनेर सिरानीमा खुत्रुकेमा हाल्नु त, उता दराजमा हाल्नु त हौ। मजा मजा कति क्याङ क्याङ गर्नुभएको। मलाई दिदीले केही नगर भनेपछि म केही गर्दिनँ क्या, तपाईँ चाहिँ आएर यहाँ नकराइ बस्नु मलाई धेरै। कस्तो आरिस गरेको हौ।
होइन, यसो लोकको अगाडि पनि त यसो केही गर्नु पऱ्यो नि त काम धन्दा यसो भित्र बाहिर।
लोकको लागि ल्याएको होइन मलाई दिदीले, त बसिराख केही नगर सबै काम म गर्छु, त कामको टेन्सनै नलि भनेर जानुभएको छ। अनि तपाईँ चाहिँ आएर कति क्याङ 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 गर्नुभएको।
होइन तिमी त भुइँमा कुरा खस्नै पो दिन्नौ त हौ, के भएको तिमीलाई?
अनि कुरा चाहिँ भुइँमा नखसेर आकाश आकाशमा उड्छ त कस्तो?
हिजो बिहा गरेर ल्याएको, जे भने पनि जसो भने पनि यसो लजाइन्छ, कसले के भन्छ यसो कुरा सुनिन्छ, बाहिर फेर निक्लिन्छ, कस्तो के रहेछ यसो हेरिन्छ। तिमी त धुमधुम्ती भित्रै मात्रै लुकेको लुकै बसेको बसै। दिदीले उहाँ चिया पकाएर दुनियाँ गरिसकी हिँड न चिया खाना, कि त चिया पकाएको छैन पकाऊ मलाई ल्याऊ खानालाई
म त जाँदिनँ, मलाई त दिदीले केही नगर बहिनी त थपक्क यहाँ सुतिराख, तँलाई म काम सकेर अहिले चिया पकाएर ल्याइदिन्छु भन्नुभएको थियो, कामले भ्याउनु भएन होला। किचिङ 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 नगर्ने सुतेको मान्छेलाई आज त उठाइहाल्नु, भोलिदेखि त नउठाउनु है मलाई, धेरै किचिङ किचिङ नगर्नु।
अनि रातभरि सुत्दाखेरि पनि तिमीलाई के चित्त बुझ्दैन, निन्द्रा पुग्दैन?
रातभरि सुते पनि जे गरे निन्द्रा लागेको थियो नि त मलाई। म कति आनन्दले सपना देखेर मजाले सुतेको मान्छेलाई आएर उठाएर के गर्न खोज्नु भएको तपाईँले? पहिला त कति नै केही काम लाउँदिनँ, तिमी बसी बसी खाऊ, तिम्रो सेवा गर्छौँ हामी भन्नुभयो।
मैले भने कहिले?
जे पनि दिदीले त भनेको थियो नि त।
लो अब त्यसो भने अब त्यही दिदीले त्यसो भनी भन्दैमा आफ्नो घर तिम्रो पनि घर हो, यो उसको घर हो, तिम्रो पनि घर हो।
जतिखेर पनि आयो ल्याङ, म सक्दिनँ, गलेको छु नि त म।
ए गलेकी पो छेउ, ल ठिकै छ, त्यसो भने गलेकी छेउ भने
बरु दिदीले भ्याउनु भएन कामले गर्दाखेरि तपाईँ चिया पकाएर ल्याइदिनु, म त सुत्छु।
सुतिरह। होइन साँच्चैकै सुतेको?
ए म गलेको छु क्या बुढा, नकराउनु नि धेरै।
पानी पनि एकछिनमा पानी पर्छ, एकछिनमा घाम लाग्छ, बेला नको बेला के पानी पर्यो हो। यसो बारीतिर केही काम गरौँ भने चिया पाक्न लागिसक्यो, बुढा पनि आउँदैनन्, त्यसलाई किन बोलाउनु पर्थ्यो र अहिले उठिहाल्थे
होइन बहिनी बहिनी भनेर त नि त्यति नाक नथाप है तिनको। यतिखेरसम्म 9 बज्नु लागिसक्यो, अहिलेसम्म उठ्थिनँ नि त। अनि थाकेको छु अरे, गलेको छु अरे,
होला नि त। थाकेकी छे क्या, थाकेकी छे, सुत्न दिनु
हातखुट्टै ललाक लुलुक भएको छ, टाउकै उठाउन सकेको छैन भन्छन्, के भएको?
होला त्यस्तै, अब थाकी होला नि त, के गर्ने त।
नयाँ हुन्जेली 9 पोला घाँस, पुरानो भए जगटाको नाश भन्छन्। उहिलेका बुढी आमाहरूले त्यसो भनेको सुनेको थिएँ, त्यस्तै पो हो कि तिमीलाई?
त्यस्तो नभन्नु क्या, त्यो नसोच्नु, नहुने नहुने नेगेटिभ कुरा सोच्ने, दिमागमा के के शङ्का लाग्छ त्यही त्यही भन्ने, तपाईँको बानी त्यही हो क्या।
त्यही पनि त ऊ भनेको त अब तरुनी बरुनी मान्छे फार्ती फुर्ती हुन्छ, यसो उसो तिमीले नै गर्दाखेरि अहिलेसम्म सुतेको होला। त्यो गरगहना यत्तिकै लगाएर सुतेको छ, कुचिन्छ कचक्कबाट, त्यो पाप्रा मात्रै हुन्छन्, जलप मात्रै कचक्कै भयो भने के गर्नु, फेरि बनाउन उति नै पैसा लाग्छ।
मैले फेरि त्यो मेरो बिहेमा लगाएको मङ्गलसूत्र पनि लगाइदिएँ हिजो, त्यो झन् पातलो थियो, त्यो मङ्गलसूत्र त म आफैले लाउनु पर्ने हो, लगाइदिन नहुने त्यो लगनको पोते त्यो चाहिँ
अनि कहाँ हुन्थ्यो त अनि लगाउने खोसिएर त अब गएर मागेर लगाउ न। मैले हिजै पनि त्यहाँ बाटोमा भने, यहाँ आँगनमा भने, गरगहना त केही नलागिकन बसेको छौ, कस्तो बुचो देखिएको छ भनेर मैले भने, मागेर गएर लाउनुपर्छ।
मागौँला लाम्ला नि त, के भयो त, आफ्नै बहिनीसित त छ नि, कोसित छ र, के गाउँतिर मान्छेले लगे होइनन्, बाहिरी मान्छेले लाएका होइनन्, मागौँला।
चिया खान मन लागेको अहिलेदेखि होइन न चिया,
चिया पकाइसकेँ त मैले,
अब नयाँ मान्छेको हातले यसो पकाएको चिया खानु भन्छन्, यसो खाना पनि दाल भात तरकारी बेहुली मान्छेले पकाएको खानु भन्छन्। खोइ त अब त
अब खानु होला नि त बाबा, नि त सधैँ मैले पकाउनु त सक्दिनँ नि, अब खाँदा खाँदा दिक्क, तिमी पनि पकाउ न कहिलेकाहीँ भन्नु पर्ला, भोलि पर्सि भएपछि फेरि तपाईँलाई चाहिँ हत्तर पत्त उसैले पकाएर खान मन लाग्छ होइन, अब मैले पकाएर नमिठो हुन थाल्यो क्या फेरि
भोलि पर्सि भोलि पर्सि होइन, उसलाई नै पकाउनलाई तिमीले रेस्ट पाउँथ्यौ भनेर नि, तिमीले पनि पालो पाउँथ्यौ।
होइन।
जुरुक्कै उठ्नु, यसो नुहाइधुवाइ गर्नु, ठसठसी गनाएर सुत्नु भन्दा त गर्मीमा उठेर यसो नुहाइधुवाइ गरेर
पानी परिरहेको छ, अब के को त बिहान बिहान पानी पर्छ फेरि किन हो।
फ्रेस हुनु।
चिया त पाकिसकेको छ,
जाउ जाउ भन, एकचोटि उठाउ उसलाई,
अहिले तपाईँलाई चिया दिन्छु अनि चिया लिएर जाम्ला अनि भनौँला।
भनौँ भने यसो भन्छौ, मेरो न दिदीले कुरा सुन्ने न बहिनीले कुरा सुन्ने। दिदी त तै बरु यसो अलिअलि कुरा सुन्ने खालकी नै थियौ, बहिनी त झन् एक कुरो भन्यो भने 10 कुरा सुन्नु पर्दो रहेछ।
धेरै गनगन गनगन नगर्नु नि क्या तपाईँ पनि, धेरै गनगन गरेर राम्रो हुँदैन क्या। नयाँ मान्छे छे के भन्ली बिचारी, त्यो पनि त्यसको पनि कोही छैन, जाने ठाउँ कहीँ छैन, अब आफैले फकाइ फकाइ लिएर आइरहेको छु, फेरि आउने बित्तिकै तपाईँलाई भोलिपल्टैबाट गनगन पर्नुपर्छ त, भोलि पर्सि भने पनि त हुन्छ नि यो कुरा त। कस्तो छ तपाईँको मुख पनि छुचो, मलाई त त्यस्तो कहिल्यै भन्नु हुँदैन थियो त, कति काम गर्छौ बस न बस बस न बस भन्नुहुन्थ्यो त, फेरि मेरो बहिनीलाई चाहिँ के त्यस्तो भन्नुहुन्छ।
ल ल अब तिम्रो बहिनीलाई म केही नभन्नुला, त्यो यसो घरको काम बितो बिग्रो यसो देखेर गर्नुपर्छ भन्न खोजेँ नि। अब गर्नु त के परेको थियो र, उठेर बिहानै उठेर घर सानासिनी गरेर यसो घरमै भित्र बाहिर गएर बसे पनि भइहाल्थ्यो त।
मैले गरिहालेको छु नि त, गर्छे क्या गर्छे, म चिया लगिदिन्छु, म बोलाउँछु, ल चिया खानु। नयाँ दुलैले नै पकाएर खान मन लागेको थियो भन्नु न अब फेरि।
भयो भन्दिनँ, ल उठाउ उठाउ भनेर।
ल ल कान्छी, अ कान्छी, कान्छी
कति कराएको, मलाई सुत्नु दिन्न क्या एकछिन।
उठ, चिया खानालाई मैले चिया ल्याइदिएँ, ल उठ त।
खान्न म चिया।
ल
निन्द्रा लागेछ कि घरि बुढा आएर किचिङ किचिङ गर्ने, घरि बुढी आएर किचिङ किचिङ गर्ने। खान म चिया
अब 9-10 बज्न लागिसक्यो, खाना खाने बेला हुन लागिसक्यो, अनि चिया खान परेन त?
सुत्न दिनु मलाई। नखाने के म नखाने, कति कोराको के।
उठ्छ एकचोटि, हेर त सबै गहना पो लाएर सुतिछस् त बाबै, यस्तो त ल यो
अनि गहना नलाएर चाहिँ के लाउनु त है?
उठ न उठ, हेर त यो मङ्गलसूत्र त तेरो भिनाजु भिनाजु के भन्ने, अब त तेरै बुढा भइसके। यो बुढाले मलाई हेर पहिलोचोटि बिहामा लगनको बेला लगाइदिनु भएको यो मङ्गलसूत्र, पातालो पनि छ। म त अब तँलाई सबै कुरा उ गरिदिइहालेँ भनेर दिएँ।
खान्न के म चिया सिया?
यो मङ्गलसूत्र चाहिँ मलाई नै ले बाबै, म त लाउँछु घाँटीमा।
कहाँ दिन्छौ मङ्गलसूत्र? फेरि अरू बेलामा चाहिँ बुइनी तँलाई यस्तो त्यस्तो दिन्छु भन्दै ल्याउने, अनि अहिले आएर फेरि मङ्गलसूत्र फुकाल भन्ने, आज भोलि यो फुकाल भन्ला, पर्सि यो फुकाल भन्ला, सबै फुकाएर दिनु म चाहिँ के काम लाग्यो त? अनि बरु यो मलाई यो पनि देऊ यहाँ, यो पर्दैन लाउन, यो तिमीले बेकारमा पर्दैन पर्दैन, यो खुलेन भरे खोलेर दिनु त्यहाँ।
सबै त भन्दिनँ, पख न पख के पख्न दिम्ला दिन त। यो मङ्गलसूत्र चाहिँ हेर त, मैले त्यो त अलि लगनको हो क्या, मेरो बिहेकै साइजमा ला।
हुँदैन हुँदैन त्यस्तो, अह हुँदैन। बिहेको साइडमा होस् कि अस्ति चाहिँ दिने, अनि अहिले आएर फुकाउने, सुतेको बिहानदेखिको घरि बुढो चाहिँ आएर किचिङ किचिङ गर्ने, घरि सौता दिदी आएर किचिङ किचिङ गर्ने,
त्यस्तरी सौता चाहिँ नभन्न है, मलाई पनि मन दुख्छ नि त, त्यस्तो त नभन्न, मैले त आफ्नै बहिनी भनिरहेको छु।
सौता त हो नि। अनि सौताकै व्यवहार देखाउनु भयो, हिजो लाला भनेर दिनुभयो, अब आज आएर फुकाल फुकाल भन्नुहुन्छ।
मैले सबै फुकाल त भने होइन त बाबै।
फुकाउँदिनँ म त, अह अझै सबै दिनु, त्यो के छ औँठी के के छ सबै दिनु, मलाई दिन्छु भन्नुभएको छ, मलाई दिनुपर्छ।
यो साडी लाएर त सुत्न हुँदैन थियो, अर्कै लुगा लाउनु पर्थ्यो सुत्ने बेलामा।
अनि अर्कै लगाएको थिएँ नि अघि बिहान तपाईँले उठ्दाखेरि अर्को लगाएको थिएँ, फेरि तपाईँले यही लाएर सुत सुत भन्नुभयो, म लाएर बाहिर निस्किनु परेन सुत भन्नुभयो, म सुतेँ। यस्तो मिठो निन्द्रा लागेको थियो।
तँलाई टाउको दुखेको छ भनेर हो, अब त 10 बजिसक्यो, ला चिया खा अनि भात खाने।
म खान्न क्या खान्न, चिया सिया खान्न। कति कराएकै दुईजना बुढाबुढी नै आएर, अघि बुढो चाहिँ आएर कराउँदा कराउँदा किचिङ किचिङ गर्दा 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 गयो, अब फेरि बुढीको पालो आएछ।
के भनेको दिदी भन्न, त्यस्तो नभन्न, हेर मैले त आफ्नै बहिनी भनेको छु त।
तिमीलाई मैले कति भन्नु क्या, अनि आफ्नै बहिनी भन्यौ त किन कराइराखेकी त है, म सुत्न देऊ न एकछिन।
जे भए पनि अरू सबै ला, मलाई केही बरु यो चुरा पनि फुकालेर दिन्छु, यो औँठी पनि फुकालेर दिन्छु म बरु, मेरो हिजो लाएको साडी पनि दिन्छु बरु, सबै छोड्ने।
फेरि यही गहनामा हात आँखा लाउँछिन हौ यिनले। हुँदैन हुँदैन,
यो एउटा मङ्गलसूत्र चाहिँ मैले
आँखा नलगाऊ है, मैले लगाइसकेको चिजलाई आँखा नलगाऊ है। फेरि मैले सौताको व्यवहार देखाउनु पऱ्यो भने फेरि डेन्जर हुन्छ, यहाँ फुड पोइजन आउँछ। त्यही भएर आँखा मेरो सामानमा नलगाऊ। मैले भनिदिएको छ दिदी, तिमी खुरुक्क बाहिर जाऊ।
तँ यस्तो त थिएन, सोझी थिएस् पहिला,
अब परिस्थितिले त्यस्तै बनायो नि, व्यवहारले, तिमीहरूको व्यवहारले, हिजो गरेको व्यवहार र आजको व्यवहारमा फरक छ त। अनि म अब थपक थपक फुकालेर दिन्छु त।
सबै फुकाल भने होइन नि त। त्यो मङ्गलसूत्र मैले एकदम धेरै जतन गरेर राखेको हो क्या,
किन दिएको थियौ त अघि चाहिँ? मैले देऊ भनेर भने हो र? बेहुली हुँदा चाहिँ ला यो पनि ला, त्यो पनि ला, ऊ पनि ला भन्ने, अनि अहिले त कुरो अनुसारले त आज यो फुकाल भन्ने, भोलि अर्को फुकाल बनाउने, निकोसी अर्को फुकाल बनाउली, मलाई त रित्तै बनाउली त।
बिर्सेछु
यो दिदी पनि मान्छे चाहिँ हो लोभिनी, दिने बेलामा दिने, अनि पछि मनमा सोच आयो होला नि लोभ लागेछ। दिदी नै म त
होइन, मलाई लोभ लागेको त होइन, तँ त साह्रै थुतुनो चलाइस् त बाबै, यस्तो गर्छिस् जस्तो त लागेको थिएन।
थुतुनो होइन, यस्तै दिक्क लाग्यो भने त म त के के गर्छु गर्छु, म कहाँ छोड्छु र? मैले पनि त आफ्नो जिन्दगी नै बर्बाद गरेर आएको छु यहाँ। नगर्दा पनि तिमीलाई नै नहुने, अब गर्दा पनि तिमीलाई नै नहुने। म खान्न त्यो चिया सिया, मलाई यहाँ निन्द्रा लागिरहेछ अझै,
त्यसो भएदेखि बाहिर हिँड्न त यसो मुख धो, यो लुगाहरू पनि फेर, अनि त्यहाँबाट खाना खाने।
जान्न म बाहिर अहिले, मलाई निन्द्रा लागेछ क्या दिदी, निन्द्रा लागेछ। तिमी किन कुरा बुझ्दिनौ क्या? खुरुक्क नगरेर सबै काम गर्नु नि हौ, सुई सुई मलाई कराउन्जेल त।
काम गर्नुपर्छ त मैले भने होइन, चिया खा भनेको हो।
खान्न म खान्न, मलाई बरु खान्न।
अनि मैले अरू कुरा मागेको पनि होइन, यो चाहिँ मेरो मङ्गलसूत्र चाहिँ मेरो लगनको हो, त्यही भएर मलाई
फेरि मङ्गलसूत्र चाहिँ भन्छ नि कति लोभिनी रहेछन्, किन देऊ त हिजो मलाई? तिमी यस्तै बस, यस्तै राम्री देखेको छौ, यस्तै राम्री देखेको छौ, यो पनि खोल, यो हातको औँठी पनि खोलिदेऊ अनि मलाई देऊ, अनि तिमी नलगाऊ, तिमीलाई राम्रो देखिँदैन क्या लाउँदाखेरि, सुहाउँदैन दिदी। मलाई हेर त कति राम्रो देखेछ।
लु अब जे गरे पनि के भएर हुन त तेरो घाँटीमा भए पनि मेरो गलामा भए पनि त्यो एउटै हो। तैँले लाउनु पनि अलि जतन गरेर लाएस्, सुत्दाखेरि चाहिँ फुकालेस्, भाँचेला कुचेला भनेको हो। तर एउटा कुरो चाहिँ कस्तो मनमा खड्किरहेछ मलाई आजदेखि।
के चाहिँ
मैले यो हिजोसम्म हुन्छ होला भन्ने पनि सोचेको थिइनँ, तर मलाई तैँले सौता भनेर भनिस्, मैले तँलाई सौता बनाउनु त ल्याएको होइन, मैले त बहिनी बनाएरै राख्न भनेर ल्याएकी हुँ।
तर तैँले सौता भनिस्, मनमा चिसो लाग्यो मलाई।
बाहिर बहिनी बहिनी भनेर के गर्नु त, ल्याएको त त्यही भेनाजु सौता बनाउन भनेर पोइमाथि नै बिहा गरिदेऊ, ललाई फकाइ गरेर। अब अहिले आएर यी घरि यो फुकाल भन्छौ, घरि त्यो फुकाल भन्छौ, घरि काम गरिनुहोस् भन्छन् बुढा चाहिँ आएर। म पनि त्यत्तिकै त आएको होइन, सानोतिनो काठले डढ्ने मान्छे हो र। मैले पनि बुझेको छु नि यो कुराहरू, सानैदेखि देखेको तिमीलाई आजसम्म खोइ त न सन्तान दिन सक्यौ, त्यही सन्तान भएनन् भएनन् भनेर मलाई बुइनी बुइनी भन्दै ल्याएको। अनि यहाँ घरि अब लाएको यो गहनाधरि फुकालेर दिए भनेपछि मलाई कतिसम्म गर्न खोजेको त, म टेर्दिनँ नि फेरि। त्यो हातको चुरा फुकालिराख्नु, औँठी
यहाँ राखिदिएको छु चिया खा,
राख्नु राख्नु, अहिले मन लागे खाम्ला, नलागे नखाम्ला, बरु त्यो चुरा यो हातको औँठी चाहिँ फुकालिराख्नु मलाई।
दिम्ला दिम्ला त्यो पिर नगर, मेरो हातमा भयो नि तेरो हातमा भए पनि एउटै हो, मैले काहीँ कसै दिने मान्छे छैन, पिर नगर।
मेरो यहाँ दुइटा मात्रै छ नि त फेरि।
यो एकदम जतन गरेस् है, यो खुच्चेलाई यो भाँचेलाई
अब त्यो मेरो सामान हो, यो मेरो सामान हो, तिमीले लोभ नगर दिदी। अब यो मेरो सामान हो, खुरुक्क गएर भात तिन के छ पकाउने, घरमा काम के छ, म त केही गर्दिनँ। मैले त भनिदिएको छु, त्यहाँ बुढालाई आएर नि किचिङ किचिङ गर्ने होइन, सम्झाइदिनु। यहाँ आएर किचिङ किचिङ गर्ने होइन फेरि, म त बुढा न सुडा।
त्यस्तो चाहिँ नभन है, बुढासुढा भन्दिनँ, बुढा यस्तो उस्तो चाहिँ नभन, मलाई बरु जे भने पनि भन्, मेरो बुढालाई चाहिँ केही भन्न पाउँदिनस् तैँले।
के चाहिँ मेरो बुढा मेरो बुढा नभनाइ दिदी तिमी धेरै। अब त मेरो बुढा भइसक्यो, तिम्रो बुढा भएको भए किन मलाई सौता बनाएर ल्यायौ त यो घरमा? मेरो तिम्रो भन्दा बेसी अधिकार छ मेरो। अब मेरो बुढा मेरो बुढा जतिखेर पनि तिम्रै बुढा थियो भने किन बिहे गरेर अर्को भित्र आयौ?
मैले यत्रो वर्ष भइसक्यो मैले केही नभनिकन मेरो बुढालाई कति माया गरेर राखेको छु, तैँले केही पनि नभन् मेरो बुढालाई चाहिँ,
फेरि मेरो बुढा मेरो बुढा भन्दैछ। मेरो बुढा भन्दैछ मैले बारम्बार, मेरो बुढा मेरो बुढा नभन, त्यो बुढा मेरो हो। अब तिम्रो बुढा होइन त्यो। अब भरिसक तिमी अलिअलि गर्दै पन्छँदा हुन्छ, बाटो लागे हुन्छ। मेरो बुढा हो, मेरो अधिकार छ। यो सबै गरगहनामा पनि मेरै मात्रै अधिकार छ। तिमीलाई दिन्न म, त्यो भएको खोलिराख। अहिले खुलेन। कति नै मेरो बुढा मेरो बुढा, बुढैको त्यत्रो भयो, किन ल्याउनु फकाइ फुलाइ गरेर अर्कालाई?
जे भने नि भन्, मैले भनिदिइसकेँ त, मेरो बुढालाई चाहिँ नराम्रो नभन्।
त्यति नै माया लाग्थ्यो भने किन मलाई बिहे गरेर ल्यायो त? मैले बारम्बार भनिरहेको छु यो कुरा। त्यति नै तिमीलाई माया थियो भने किन ल्यायो मलाई भित्र आयो चेप्रो घसी घसी?
तँलाई त बहिनी भनेर ल्यायो नि, मैले बुढालाई गाली गर्न, मेरो बुढालाई नराम्रो गर्न त ल्याएन नि त।
फेरि मेरो बुढा भन्छ। तिम्रो बुढा होइन, बुढा मेरो हो। अब मलाई सुम्पेपछि मेरो हुन्छ बुढा, तिम्रो होइन। याद गर यो कुरा चाहिँ। सौतालाई सौताकै व्यवहार गर्नुपर्छ। दिदी त पहिल्यै थिइन्, अब दिदी होइनन्, अब सौताकै व्यवहार गर्नुपर्छ। मैले पहिला ल्याउँदा मलाई के के भनेर ल्याएको छु सबै कुरा मेरो यहाँ दिमागमा फिट छ। म पनि त्यतिकै छोड्छु। मेरो बुढा मेरो बुढा, आफ्नै बुढा थियो भने किन बहिनीलाई अघि लाएर ल्याउनु पर्यो? मलाई यहाँ दुःख दिनलाई यिनीहरूले त मलाई अलिअलि गरेर हेप्न खोजेका, क्या हेप्न खोजेका। म नि काटेर मलाई तिमीहरूलाई टेर्छु, म पनि टेर्छु। घरि तिलहरी खोल, घरि मङ्गलसूत्र खोल, घरि नौगेडी खोल, पो भन्दा रहेछ नै मलाई। म छोड्छु यिनीहरूलाई, छोड्न लागे। मलाई पनि त बिहे गरेर आउन मन थिएन। दिदीको सौता दिदीको सौता बनाएर जान्न भन्दा पनि मलाई जबरजस्ती रुई कराई गरेर ल्याउने। अनि अहिले मेरो बुढा मेरो बुढा मेरो बुढा भनेर चेप्रे घस्न त एकलौटी पारेर त अब त मेरो हो, मेरो मेरो, म त छोड्दिनँ।
मैले हिजोसम्म के सोचिरहेको थिएँ, यस्तो होला भनेर त मैले कल्पना पनि गरेको थिइनँ। जे भए पनि मलाई भन्दा पनि मेरो बुढालाई केही नभनिदिए हुन्थ्यो जस्तो लाग्छ। बहिनी बहिनी नै हुन्छ, मेरो सौता हुन्छ भनेर त कहिले भनेको थिइनँ। अहिले त यस्तो छ, भोलि छोराछोरी पायो भने झन् मेरो के हालत होला।
भने के भयो तिमीलाई, किन रोको, के भयो?
केही पनि भएको छैन।
होइन तिम्रो एक्कासी आँखामा आँसु कसरी आयो?
होइन,
तिमी त जहिले तहिले हाँसेर जिउने मान्छे, भन त के भयो, किन रोको,
केही पनि भएको छैन।
भन न के भयो?
खै
कति जेल लुकाउँछौ मलाई कुरा, भन त के भयो, भन न, भन
कसरी भन्ने,
भन न लु के भयो भन त।
म त चिया पुर्याउन भनेर गएको थिएँ, अनि उठ अब खाना खाने बेला भइसक्यो, चिया खाऊ भने। तिमीहरूको बुढाबुढी नै आएर किन किचकिच गर्छौ मलाई, सौताको व्यवहार नदेखा भनेर विभिन्न कुरा। मलाई त जे भने पनि भने, यस्तै व्यवहार देखाइस् भनेदेखि तँलाई र तेरो बुढालाई नै छोड्दिनँ, यस्तो यस्तो। मलाई जे भने पनि तपाईँलाई केही नभन्दै हुन्थ्यो जस्तो लाग्छ। म अहिले तपाईँलाई अरूले केही भनेको सुन्नै सक्दिनँ, त्यही सहन नसकेर आँसु आएको। ठिकै छ, अब जे भए पनि हुने कुरा भइसकिहाल्यो, केही पनि नभन्नु भन्न त उसलाई।
अनि तिमीले खोजे अनुसार उसले पुरा गर्दैछ त। अनि तिमीले खोजेको यही थियो। मैले त अब पहिले पनि कति भने तिमीलाई, मैले पर्दैन यस्तो नगर भनेर कति भने कति भने, तिमीलाई आज यस्तै दिन मैले देख्नुपर्छ भनेर मैले त्यो गर्दिनँ मैले भनेको थिएँ। तर तिमीलाई मैले भनेको कुरा केही पत्तै पचेन। आज हेर त यी यस्तो हुनु पर्यो। तिमीले केसम्म गरिनौ होला, विषधरि खायौ तिमीले, मसँग कति घुर्कायौ, कति रोयौ, कति तडपायौ मलाई।
होइन, केही पनि भएको छैन।
मैले तिम्रो बोली हार्न नसकेर मैले यो गर्न बाध्यता भएँ। आज अब तिम्रो इच्छा पुरा गरिदिएँ, अब मैले के भन्नु? तिमीले चाहेकै यही थियो। मैले त यी कुरा त मैले सबै छर्लङ्ग देखेको थिएँ ऐनामा जस्तो।
मैले जे भए पनि बिहेको मङ्गलसूत्र हो, मेरो लगनको भाँचिएला कुचिएला, त्यो चाहिँ मलाई दिएदेखि हुन्थ्यो भनेर पनि भने, दिँदिनँ, बरु तेरो हातको पनि ले, यो पनि ले भने। त्यो दिन लिन भन्दा पनि लाउन भन्दा पनि कस्तो नराम्रोसँगले सौता भनेर भने। अब जे हुने कुरा भइहाल्यो, राम्रोसँगले मिलेर बस्नु, उसलाई हेला नगर्नु कहिले पनि। मलाई पनि कहिले नराम्रो गर्नु भएको छैन तपाईँले, सधैँ माया गरेर राख्नु भयो अहिलेसम्म। उसलाई पनि धेरै माया गरेर राख्नु। यस्तो भनिछस् यस्तो भनिछस् भनेर चाहिँ गाली नगर्नु उसलाई चाहिँ। दिदीलाई किन यस्तो भनिस्, रुवाकी छे भनेर चाहिँ नभन्नु है।
अनि तिमी चाहिँ कहाँ जाने?
कहीँ पनि जाँदिनँ, जे भए पनि उसलाई नभन्नु किन तडपाउने भनेर।
होइन अब उसलाई अब हप्काइ दप्काइ गरेर दुनियाँ लाठी मुङ्ग्री गरौँ भने झन् साह्रो अब चर्केर जाली उसलाई राम्रो मुखले फकाउ न तिमी आफै। तिम्रो त बहिनी हो मेरो भनेर भन्थ्यौ, जतिखेर पनि बहिनीकै मात्रै कुरा गर्थ्यौ। मैले त केही भन्नै हुँदैन थियो, पर्दैन किन भन्नु पर्यो त्यसो भनेर भन्थ्यौ। अब तिमी नै सम्झाउ न, म त के भन्नु साह्रो।
मैले त सम्झाइसकेँ,
तैपनि म पनि सम्झाउला, केही राम्रो मुखले म पनि केही कुरा भनौँला।
उसँग त मेरो केही बोल्ने शब्द नै छैन। आज एक दिन बोलेर नै मलाई पुगिसक्यो, अब केही भन्दिनँ म त उसलाई।
बिहा गरेको यतिका दिन भइसक्यो, ऊ घरभित्रबाट बाहिर निक्लेको होइन।
होस् अब छोडिदिनु,
मैले झन् त्यत्रो भने,
जे भए पनि उसलाई गाली नगर्नु भन्न खोजेको हो।
उसलाई ल्याएर भित्राकै दिन मैले भने, तँ चाहिँ किन खोलेर दिएको, तिमीलाई त्यस्तो घाँटी बुच्चे भयो, बिदुनी आइमाईले पोते फुकाल्दा कस्तो देखिन्छ त्यस्तै भयो, बुच्चै ठुटै बुटै किन गरेको भनेर तिमी माग लाऊ भनेर मैले त उतिखेर नि भनेको थिएँ। त्यतिखेर तात्तातै मागिहालेको थियो भने दिन्थे पनि होला। अब उसको हातमा परिसकेपछि
होइन, त्यो लाएर त केही नै भएको छैन, कुच्चिन्छ कि भाँचिन्छ कि भनेर मेरो लगनको हो। हजुरले बिहेको दिन लगाइदिनु भएको त्यो मङ्गलसूत्र अनि धेरै माया गरेर नलगाइकन राखिरहेको थिएँ। त्यो दिन अब झिकेर सबै लगाइदिउँ बहिनीलाई भनेर लगाइदिइहालेँ, भयो त्यो कुरा पनि छोडिदिनु अब। होस्, अब खानासाना खाऊँ, अब गाली नगर्नु, नहप्काउनु,
बहिनी बहिनी भनेर अब उसले अब अहिलेसम्म सुन भनेको कस्तो हुन्छ, न नाखामा न कानामा न हातमा न काहीँ लाएको गलामा। अहिले अब त्यत्रो झाडीझुट्टी एकैचोटि लगाइदेऊ, उही के पाउनेले के पायो, बोक्रेसँग खलाखुलु खायो भने जस्तो पारा भएन। बुझ्नु पर्ने नि त उसले पनि। अब दिदी पनि बुझे हुनु चाहिँ एकछिनको लागि दिनुभएको होला, एउटा त म दिनु पऱ्यो भनेर उसको मनमा आउँदैन।
होस् नआओस्, अब खानासाना खाने बेला भइसक्यो भयो।
तराईवासीहरूसँग ब्लक कारखानामा काम गरेर बसेकी मान्छे बिहानै आयो, एकैचोटि 5 बजी गयो, त्यसो गरेर बसेकी मान्छे अब यहाँ आएर संस्कारमा यसो उसो सिकाउँदाखेरि उसलाई पचेन।
नकराउनु न नकराउनु क्या भयो क्या, अब भनिहालेँ त्यति मलाई नि, उसले पनि दिदी नै सोचेर भने कि हो नि भन्न त भयो
अब के भन्नु, म त उसलाई त होइन, म तिमीलाई चाहिँ दोष छु नि अब।
भयो, नदिनु क्या कसैलाई पनि दोष। उसले पनि दिदी सम्झेर भने कि होली, मैले पनि अब तपाईँलाई जे भने पनि उसले, तपाईँले चाहिँ उसलाई नराम्रो नगर्नु, उसले पनि नराम्रो तपाईँलाई भन्दिनँ।
अनि तिमी चाहिँ किन त फेरि आँखाभरि आँसु पारेर देखाउँछौ मेरो अगाडि? अनि तिम्रो त आँखाभरि आँसु म हेर्न सक्छु त फेरि? उसले त्यसो जस्तो कुरामा वचन लगाएको छ भने केही कुरा त सम्झाउनु पऱ्यो नि त।
राम्ररी सम्झाउनु न, सम्झाए भने
यो घरको चालचलन यस्तो छ, संस्कार यस्तो छ, कसैले यस्तो गर्ने, कसैले यस्तो गर्ने, कसैले काम के गर्ने भन्ने त एउटा सिकाउनु परेन त। यो घरको वातावरण त सिकाउनु पऱ्यो नि त।
कामै नगरेर त मलाई केही भएको थिएन, कामै नगरे पनि केही नगरे पनि अलिकति आफूले बहिनी भनेर सधैँभरि बहिनी भन्छु भनिरहेको थिएँ, उसले अहिले नै मलाई सौता भन्ने हो गरिसके। मैले त सौता भनेर उसलाई कहिले पनि भन्ने सोच पनि थिएन, भन्ने पनि थिइनँ। कति छिट्टै सौताको ट्याग लगाइदिएँ, चित्त दुख्दो रहेछ नि त अलिकति, त्यही नै हो भयो। अब यो कुरा छोडिदिउँ, खानासाना खाऊँ, उसलाई पनि खाना खान बोलाउनु, खाना खाने अब पाकिसक्यो,
बोलाउ बोलाउ, खाना खाने यतै बोलाउ, किचनै बोलाउ, उहीँ बोकेर लगेर टक्राउने होइन।
तपाईँले बोलाउनु अब चाहिँ है, म खाना पस्किन्छु, खाना खाने अब।
भन्दाखेरि अब उतिखेर भन्दाखेरि अब मेरो कुरा सुन्दै नसुन्ने, मैले बोलेको त उसलाई केही जस्तो नि भएन। अहिले आएर आफै अब पछुतो हुनु पऱ्यो, रोएर हिँड्नु पऱ्यो। कसलाई के भन्नु, अर्कालाई त भनिहाल्छन् नि जे पनि, आफू चाहिँ आफ्नो कन्ट्रोलमा उभिन सक्नु पऱ्यो नि। त्यतिखेर अब भएका गरगहना जति सबै नै खोलेर दिएर गरी अहिले अब उसको हातमा परेको के को दिन्थ्यो फर्काएर। ल ल खाना पस्क्यौ, पस्कै म बोलाएर ल्याउँछु, उहीँ बोकेर आउली फेरि यतैतिर।
भन फोटो पनि कति राम्रो राम्रो देखेको। ए यो सौता भन्ने पनि यहीँ रहेछ। यसको त सबै म डिलिट हानिदिन्छु एकछिन है त, यसलाई त म राख्दै राख्दिनँ। म तँलाई बहिनी भन्दै बनाउँदै चेप्रे बस्दै यहाँ मलाई बुढासँग बिहे गरिदिएर अहिले व्यवहार देखाउन थालेँ। यसको फोटो म सब डिलिट गरिदिन्छु, यसलाई एउटा राख्दिनँ। ए ला त ला त, तँलाई फोटो राख्दिनँ तेरो, मेरो मेरो छानेर राख्छु।
कान्छी, ए कान्छी,
फोटो हेर्दै थिएँ फेरि कान्छी होइन, कहिले कान्छी कान्छी भन्न पाउनु भएको छैन तपाईँले, घरि सुत्न दिनुहुन्न।
तिमी के जतिखेर कति सुत्छौ हौ, कति सुत्छौ, खायो र पर्लकै पल्ट्यो, त्यति कम्मर कर्ण जस्तो के हो तिम्रो यस्तो बानी?
कस्तो कुम्भकर्ण भनेको चाहिँ फेरि
अब बुझ न क्या हो, सुतेको सुतै गर्ने, खाएको खाइ गर्ने। दिदीलाई पनि यसो केही कामहरू सघाउँदा हुन्थ्यो नि त, दिदीले खाना पकाइ तिमी धन्ना गरिदेऊ
के काम सघाउनु हौ, के काम सघाउनु?
यिनीहरूबाट।
सबै काम जति मै गर्छु, तँलाई म रानी बनाएर राख्छु भनेर जरगुट्टै गरगहना सबै टन्न लगाइदिएर यहाँबाट नउठ तँ यहीँ बस, खान तँलाई सबै यहीँ ल्याइदिन्छु भनेर चाहिँ गएको छिन् दिदीले। अन्त त्यहाँदेखि तपाईँ चाहिँ फेरि आएर घरि के भन्नुहुन्छ, घरि सुतेको ठाउँमा कराउनुहुन्छ।
अनि दिदीले
घरि जेठी बुढीलाई चिया बोकेर पठाउनुहुन्छ।
त्यसो भनी भनेर अब तिमी कोठाबाट बाहिरै ननिक्लिने,
निस्किन्छु, मेरो टाइममा निस्किन्छु।
टोइलेट बाथरुम जान मात्र निक्लिने
अब त्यो त के के गर्न निस्किने अब पछि थाहा हुन्छ नि। कराइ नराख्नु क्या किचिङ किचिङ गरेर।
होइन? यसो घरको काम गर्दा पनि त हुन्छ नि, उसले भाँडा मोल्यो भने पानी ल्याइदेऊ।
गर्दिनँ है म कामसाम, सक्दिनँ म।
अनि अघि दिउँसो त खोइ के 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 पनि नराम्रो नराम्रो शब्द गऱ्यो अरे
के नराम्रो शब्द गरेँ तिनले रिस उठायो नि, मैले पनि भन्दै यी सबै फोटो पनि डिलिट हान्दै, सबै तिनको फोटो पनि राख्दिनँ।
तिमीले त अनि सौता र यता र उता के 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 भन्यो अरे त दिदीले के तिमीलाई के सौता भने जस्तो गरेकी छ र? तिमीले त अब गाउँकै बहिनी भए पनि आफ्नै बहिनी एउटै कोखबाट जन्मेको जस्तो गरेर तिमीलाई यति राम्रो गरेकी छे, तिमीले त किन अनि
ए हामी काका बडोका छोरी, अब गाउँको भएँ होइन, अलिअलि गर्दै मलाई बाहिर पाट लाउन खोजेका दुईजना मिलेर।
होइन? उसले नराम्रो त गरेको छैन नि त अहिलेसम्म।
मैले चाहिँ के नराम्रो जे देखेँ त्यही भने।
नराम्रो उसले नराम्रो सोचेर गरेको थियो भने यत्रो उसले लाएको गरगहना झरीझुटे यहाँ त 15 तोला होला। सुन त, तिमीलाई थाहा छ 15 तोलाको अहिले कति हुन्छ अहिलेको भाउमा? तिमीलाई थाहा छ?
अनि के यो लिएर म पहिला जान आँटेको हो र? मलाई देखि उसले लाउनुलाई मैले लगाइरहेको छु, म कहीँ गएको छुइनँ लिएर।
त्यही त, यो लुगा खोलेर राख, सधैँभरि यस्तो लुगामा बस्नु पनि हुँदैन, मान्छेको नजर लाग्छ। गरगहना खोलेर दिला राख्न देऊ, नभए यही सुटकेसभित्र अटैचीभित्र हालेर राखे पनि भयो।
ए अनि निकालेर जेठीले लिएर जाली भनेर
अनि यसो काम गर, यसो काम गर, बाहिर फेर निक्ल। यो तिम्रो यो मासु पनि अलिक झाँटिन्छ। हुन त के झाँटियोस् पनि उहाँ ब्लक कारखानामा त्यत्रो तराईवासीहरूसँग बोलेर हाँसेर काम गरेर हिँड्ने बानी, यहाँ अब
हो त। जे भए पनि गरेर खाएकै थियो, तपाईँको किचिङ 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 सुन्न आउनु पर्ने रहेछ, त्यही भएर मेरो पनि बुद्धि बिग्रिएको।
रानी जस्तो भएर
सौता बनाएर ल्याएका सौताकै व्यवहार गर्यौ दुईजनाले। तर म टेर्दिनँ नि फेरि, बरु घरै छोडेर जाने बनाइदिन्छु म त, घरै छोडेर जाने बनाइदिन्छु।
के भन्यो अरे? कसरी बनाउँछ तिमीले घरै छोडेर जाने?
त्यो त्यतिखेर थाहा हुन्छ कसरी बनाउने भनेर।
ऊ होइन घर छोडेर जाने, तिमीलाई चाहिँ यो घरबाट छोडेर जाने बनाउँछु म।
म किन जाने, म किन जाने, म घर छोडेर किन जाने? म त किल्ला गाडेर बस्ने हो यहाँ। ए
तिमी र उसमा कति आकाश पाताल फरक छ, धेरै फरक छ, धेरै फरक छ।
किन ल्याएको त? म झुन्डेर आएको होइन त, ल्याएकै होला दुनियाँ फकाइ फुलाइ काम गरेको मान्छेलाई, गरेर बसेर खाइरहेको मान्छेलाई। अनि अहिले त्यसो भन्ने? त्यति नै माया थियो, त्यति नै प्रेम थियो भनेदेखि ल्याउनु किन मलाई? त्यति सजिलो छु म?
ऊ त अहिलेसम्म उसको आँखामा आँसु कस्तो हुन्छ मैले देखेको थिइनँ। तिमी आइकन दिनरात रुनु परेको छ ऊ।
अब रुनु पर्ने त मैले केही गरेको छुइनँ, कुटेको छुइनँ, केही गरेको छुइनँ। आफै रुनेलाई त रुन्न त कति रुन्छ।
तिमीले वचनले मार्छौ नि त, बरु कुट केही फरक पर्दैन। त्यसरी मान्छेलाई मुटुमा बिच्ने गरी शब्दहरू कहिले पनि नभन।
अब तिमी पनि रुन्छौ अलिक अलिक पछाडि, तिमी पनि रुन्छौ है अलिक पछाडि, याद गर यो कुरा।
मार्छ होला त्यसले त, यस्तो साह्रै त नगर्नु नि।
यस्तै कुरा गऱ्यो भने तिमी पनि रुन बेर छैन। तिमीहरू दुईजना बुढाबुढीलाई रुन्ने दर दर रुने बनाइदिन्छु म। मलाई अत्याचार नगर आएर, घरि बुढो कराउने आएर, घरि बुढी कराउने आएर।
कि टुनामुना पनि जानेको छ क्या तिमीले?
अब त्यो के के जानेछ त्यतिखेर थाहा हुन्छ।
लु बनाउ त कसरी बनाउँछौ,
हात लाउने होइन, हात लाउने होइन, हात लाउने होइन भन्दैछु, हात लाउने होइन।
लु बनाउ त कसरी बनाउँछौ, बनाउ त लु कसरी बनाउँछौ, लु बनाउ त, लु बनाऊ, लु बनाऊ, लु बनाऊ, लु बनाऊ।
कसरी बनाउने? अहिले भुतालेर केही राख्छ। हात किन लगाएको, हात किन लगाएको, हात किन लगाएको, हात किन लगाएको?
यहाँ आइज, यहाँ आइज त, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यसको लागि यहाँ आइज,
के को आइज हेर बुहारी बुढीलाई, गुहारेको बुढीलाई
के गरे बुढा?
यहाँ त यहाँ।
यहाँ आएर हेर त कुटेको मलाई।
आमामा, राम्रो मुखले भन्दा त यस्तो पो गर्दैछ त।
बुढी रोए, तिमी रोयो अरे नि मलाई आएर कुटेको, त्यस्तो नि हुन्छ?
राम राम राम, ल चक्रा
किन कुटेको मलाई?
चुप लाग त, चुप लाग।
राक्षस नि भित्र हुलिसेछ तैँले त।
मेरो बुढालाई नछो, छुन पाउँदिनस् तैँले मेरो बुढालाई।
ए तेरो बुढा, तेरो बुढा त्यसो भने तँलाई चाहिँ कुट्छ तँलाई
मेरो बुढा
ओइ राक्षसनी, ओइ राक्षस,
खै तैँले मलाई के सोचेको छस्? फकाइ फकाइ ल्याइस् अनि अहिले यहाँनिर तँलाई पनि म छोड्दिनँ, बुझिस् नि मेरो कुरा?
मलाई जे गरे पनि गर, मेरो बुढालाई केही नगर।
त्यति नै माया थियो भने किन ल्याइस् मलाई? के गर्न ल्याइस् त? बुइनी बुइनी भनेर मलाई फसाइ छैन तैँले?
राक्षसनी पो हुने रहेछ,
म यो घरमा किल्ला गाडेर बस्छु, जान्न, बुझिस्?
राक्षसनी पो हुने रहेछ तैँले त। तैँले हेर
तिमी पनि न्यु नखोजा।
खोली जाँदो रहेछ र तँलाई।
तिमीले के सोचेको छौ मलाई?
नचला, नचला,
ए ए हात लाउने होइन मलाई मुर्की त।
तेरो बुढीले
नचला, मेरो बुढालाई छोडिदे, मेरो बुढालाई छोडिदे।
के खोजेको छौ तिमीहरूले?
मार्ने रहेछ यसले त।
के गर्छौ? के को के को के को?
नचला, मेरो बुढालाई नचला, नचला,
अनि बिचमा नआइज न, मार्छ अहिले,
नआइज,
नचला।
मार्छस् नि।
बिचमा नआइज, बिचमा नआइज, बिचमा नआइज।
ओइ छोड छोड, ओइ छोड छोड, म यता आइज न, यता आइज।
हेप्छु तिम्रो दुइटा भएर मलाई हेप्छ,
म त राक्षसनी पो पसेको रहेछ यो घरमा त।
राक्षसी नै हो।
राम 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 राम, काली भन्दा पनि चार बाँकी तँलाई त यो
बुढा, बुढा नचला
तँलाई फेरि हातै लाउँछौ त्यसको बुढीको छेउमा।
मार्छस्, मार, यी मार, लु मार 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 मार
तँलाई तँलाई
नचला न बुढा, जोड्छ
मलाई
मार मार, लु मार
बुढा, बुढा भयो
तैँले के सोचेछस् मलाई?
मार, हान्न हान त्यसलाई,
क्या, भयो भयो बुढा, भयो भयो, आउनु आउनु, भयो
हान्छस् तिमीहरूलाई दुईजना बुढाबुढी भएर
लु हान।
आउनु।
यताबाट खाँदा है मलाई त
नाङ्लामा थुपार यो गहना सबै
मैले कति माया गरेर
थुपार्दिनँ नाग्लामा। यो फुकाल,
नाङ्लामा थुपार्नु।
छोडिदिनु, छोडिदिनु, केही चाहिँदैन मलाई, छोडिदिनु।
यो पनि मलाई दे, यो औँठी पनि मलाई ले, मलाई यो पनि ले, यो औँठी पनि ले।
छोड छोड छोड, तँलाई अझै पुगेन, तँलाई अझै पुगेन।
पुगेन
जा बुढा यहाँ सुत्नुहोस्, तपाईँ सुत्नुहोस्, यहाँ सुत्नुहोस्,
सुत्दिनँ कि म सुत्दिनँ यहाँ, उता उतै तिम्रो कोठामा गएर सुत्छु।
चुप लागेर सुत्नु, चुप लाग्नु, चुप नबोल्नु।
मार्छु अहिले म उतै गएर सुत्छु।
हेर बरु म तँलाई हात जोडेर बिन्ती गर्छु, तेरो खुट्टा समाउन परे पनि समाउँछु म।
परेको छैन खुट्टा धुनुलाई, परेको छैन मेरो खुट्टा धुनुलाई।
तर मलाई जे भन्नु कुरा भनिस्, यो सबै कुरा दिउला, त्यो पनि तेरो सबै हो, यो सम्पत्ति नै सबै तेरै हो। तर मेरो बुढालाई चाहिँ केही नभन्, नगर, नकुट मेरो बुढालाई, मेरो बुढालाई चाहिँ केही नगर्दे। मलाई जे गरे पनि, म जे जे दिन परे पनि दिन्छु, तर बुढालाई कुटेको, बुढालाई नराम्रो गरेको म हेर्न सक्दिनँ। बिन्ती छ तँलाई, बिन्ती छ, केही नगरोस् मेरो बुढालाई।
कति नै नाटकेहरू नाटक देखाउँछन्, तिनीहरूको नाटक हेरेर आएको जस्तो। यिनीहरूले मलाई फसाउन खोजेका होलान्। यिनीहरूलाई म कहाँ फस्छु र? म पनि त्यति सजिलो तरिकाले आएको छु र म छोड्छु र यिनीहरूलाई पनि छोड्दिनँ नि। बरु निस्केर गएँ, म त मोज गरेर बस्ने हो यहाँ एक्लै।
कहाँ जानुभएछ बुढा? म त देख्नुभयो भनेदेखि फेरि मलाई जान पनि दिनुहुन्न। साँच्ची यो माग्दै थिएँ, यो पनि लाएर गयो भने त लाएर पठाइस् भनेर झन् बुढालाई गाली गर्छ होला। यो त छोडिदिएरै जान्छु, म गइसकेपछि त बुढालाई राम्रो गर्ले नि। कान्छी, ए कान्छी,
फेरि कराउन थाली बिहान बिहान आएर। मलाई त यो त देख्नै पो भयो नि त। के भयो के भयो? कता हिँडेको पोको बोकेर?
खै कता हो थाहा छैन, जहाँ गए पनि तिमीले यो माग्दै थियौ
अँ हो माग्दै थिएँ। कहाँ जानु लागेको तिमी चाहिँ?
दिउँ भनेर
देऊ देऊ, अँ यो देऊ मलाई। हो यो चाहिएको थियो क्या।
राख।
अँ
अनि यो यो
के भयो यो?
यो मङ्गलसूत्र चाहिँ, यो मङ्गलसूत्र चाहिँ
के यो मङ्गलसूत्र? यो मङ्गलसूत्र यो त अब मेरो जिम्मामा भइसकेको छ।
जतन गरेर राख है, जतन गरेर लगाऊ है, भाँचिएला टुट्ला फुट्ला।
अब मेरो आफ्नो सामान कति राम्रो देखियो। आफ्नो सामान त अब जतन त गर्छु नि म।
अनि मेरो बुढालाई धेरै माया गर है, त्यो सिँदुरको रक्षा गर है, अनि यो मङ्गलसूत्रको धेरै माया गर है, बुढालाई केही नभन है।
ए जाऊ न है, जाऊ पिर नगर। बिहान बिहान कराएको छ कराएको छ। जाऊ जाऊ छिटो जाऊ छिटो जाऊ छिटो जाऊ। अहिले फेरि बुढा आयो भने जानै दिँदैन। छिटो जाऊ गइहाल। गइछ। आनन्दले बस्ने हो खुट्टी लगाएर।
अरे कहाँ हिँडेको तिमी? कहाँ हिँडेको? हँ
होइन, म जहाँ गए पनि जान्छु, मेरो बाटो नछेक्नु, म बस्दिनँ, तपाईँ उसैसित मिलेर बस्नु, केही नभन्नु।
गएर हिँड घरमा, मिलेर सिलेर होइन, तिमी हिँड घरमा,
होइन, म बस्दिनँ,
हिँड न घरमा।
मलाई जान दिनु, मेरो बाटो नछेक्नु, तपाईँ मिलेर बस्नु क्या। म नभएपछि तपाईँलाई माया गर्छु, राम्रो गर्छु। आखिर सौता भनेको सौता नै हुँदो रहेछ, मैले गल्ती गरेँ।
होइन होइन, तिमी जान पाउँदैनौ, हिँड त। कसले के भनेको छ, के भनेको रहेछ म भन्छु। हिँड त एकचोटि, आऊ आऊ न आऊ, हिँड न आऊ, किन डराउँछ? आऊ
होइन,
यहीँ रहेछ। तैँले के भनेको अरे? के गर्न खोजेको तैँले?
के गर्नु मैले?
के गर्न खोजेको तैँले?
पोका बोकेर आफै हिँडेपछि जान लागेको बेला बाटो लागेर।
यो घरमा के गर्न खोजेको तैँले?
तपाईँ चुप लागेर बस्नु न क्या, तपाईँ र म बस्नुपर्छ।
म बस्दिनँ, म तँ चाहिँ निक्लि यो घरबाट, अब तँ बस्न पाउँदैनौ।
ए म निस्किनु, म निस्किनु?
कति लानु छ तैँले यो घरको सम्पत्ति? कति लानु छ?
किन सम्पत्ति लानु? म यो घरमा बस्न आएको हो।
जा, तँलाई यो सम्पत्ति लिन आएको रहेछ, यो तँ केही माग्दिनँ, यो सम्पत्ति जति लागेको छस् खुरुक्क निक्लेर जा, निक्लेर जा।
धेरै नबोल्नु है, जान दिनु त्यसलाई।
तँ
हामी दुईजना बुढाबुढी आनन्दले बस्नुपर्छ क्या।
पर्दैन, म बस्दिनँ तँसँग, म बस्न सक्दिनँ। तैँले आज 2 दिन भएको छैन
बस्नु
किन ल्याएको त त्यसो भने?
यस्तो गर्छस् भनेदेखि भोलि पर्सिसम्म तैँले कसो गरिसक्ने रहेछस्?
किन ल्याएको त? किन ल्याएको त?
तँ बस्नु पर्दैन, निक्लेर जा। कति चाहिन्छ तँलाई सम्पत्ति म दिन्छु, अरू दिन्छु।
सम्पत्तिको कुरा छैन, म यो घरमा बस्न आएको, मलाई यहाँ बिहे गरेर ल्याएको, यो घरमा भित्राएको, म यहीँ बस्ने हो।
10-15 तोला त यहीँ लगाइसकेको छस्, जा जा जा, निक्लेर जा, जा।
तोला सोलाको अहिले फेरि म जान्न।
कि तँ जान्नस् भने कि म तँसँग बस्दिनँ पनि म निक्लेर जान्छु। तँ बस, यो
कहाँ जानुहुन्छ? कहाँ जानुहुन्छ?
होइन बुढा, होइन,
घरमा राज गर तँ बस, राज
म चाहिँ के गर्नु यहाँ बसेर?
चुप लाग, चुप लाग, तिमी पनि,
गरेर बस तँ,
चुप लाग, तिमी कुरा लाएर आइसक्यौ सौता भएर।
यो घरमा राज गर तँ बस।
तिमी चुप लाग,
तेरो मुख हेरेर म बस्दिनँ, म जान्छु।
चुप लाग्नु न बुढा,
पर्दैन बुढा, जानु पर्दैन।
म बस्दिनँ,
चुप लाग्नु क्या, मिलेर बस्नु क्या।
यसलाई जानु दिनु, यसलाई जानु दिनु।
म जान्छु, म जान्छु क्या,
म बस्दिनँ,
जा जा जा, कोही आयो
म जान्छु क्या
म बस्दिनँ।
नजाउनु बुढा, नजाउनु, नजाउनु,
बुढा। तपाईँ चुप लाएर बस्नु न, तपाईँ चुप लाएर बस्नु क्या,
तँ एक्लै बस यो घरमा, एक्लै बस यो घरमा, तँ एक्लै बस, तँ एक्लै बस।
जानु जान देऊ, जान देऊ क्या।
आइज तँ जा भित्र, म बस्दिनँ,
तपाईँ चुप लाएर बस्नु भनेको। तपाईँ पनि जानु क्या, तपाईँ पनि बस्नु, तपाईँ आउनु पर्दैन क्या।
पर्दैन, म जान्दिनँ नि। आइज यस्ताको मुख हेरेर म बस्दिनँ, जा तिमी।
अब बुढा पनि पो सँगै गएछन्, मलाई त एक्लै पो पारेछन्। गएछन् बुढा, गएछन्। म अब एक्लै के बस्नु यो घर गनाएर म त के बस्नु, जब बुढै छैनन् मेरो, कसरी बस्नु? आउँछन् कि आउँदैनन्? आउँदैनन् होला। अब म एक्लै कसरी बस्नु यो घरमा? यत्रो सम्पत्ति त देखेँ मैले, घर गर्न त भने सौताले भए पनि दिदीले भए पनि बहिनीको व्यवहार गर्थे। आउँछन् कि? कान्छी बनेर आएँ, छोराछोरी सन्तान छैन भनिन् दिदीले, होला त भनेर आएँ। सम्पत्तिमा आएर भावुकमा आएर लोभिएँ, तर सन्तान सम्पत्ति भन्दा त ठुलो कुरा माया रहेछ। माया र प्रेमको अगाडि सबै थोकले झुक्नु पर्दो रहेछ। गए लिएर सँगै गए दुईजनाको यति माया प्रेम देखेर आज मलाई पछुतो लागिरहेको छ। यो घर गर्न लाएर के गर्नु मैले? बुढा नै छैनन्, बुढाले नै साथ छोडेर गए।
तपाईँ किन आउनु भएको क्या? तपाईँ त नआउनु भएको भएदेखि हुन्थ्यो। मलाई हो त्यसले रिस गरे कि तपाईँलाई त रिस गर्दैन थियो, राम्रो गर्थ्यो होला। तपाईँ जानुहोस् के बुढा, तपाईँ जानुहोस्,
होइन होइन, म तिमीलाई छोडेर म गएर बस्छु त्यसको अनुहार हेरेर म कहाँ जान्छु? जान्न म।
त्यसो नभन्नु न।
तिमीलाई त म छोड्नै सक्दिनँ। अनि बरु त्यो जति भएको सम्पत्ति बरु त्यसैले खाओस्, बरु त्यो सम्पत्ति माया मारेर तिमीलाई माया मारेर म सक्दिनँ।
बरु म त्यहाँ ऊ सुध्रियो भने अब यसो हेर्छु, 2-4 महिनापछि म आफै बरु फर्केर आउँछु। तपाईँ जानुहोस् क्या, तपाईँ घरै गएर बस्नुहोस्, जानुहोस्।
होइन होइन, मलाई पठाऊ। तिम्रो यो जिद्दी गर्ने बानीले गर्दाखेरि आजसम्म यो दिन देख्नुपर्छ, भोग्नु परेको छ। तिमीले यसो जिद्दी गर्ने काम चाहिँ नगर। तिमी जहाँ जान्छौ तिमी जहाँ जान्छौ त्यहीँ जान्छु म पनि। तिमी मर्दा म पनि मर्छु।
त्यसो नभन्नु न बुढा, त्यसलाई पनि जे भयो नि बहिनी हो, मैले बिहा गराएर ल्याइहालेँ, एक्लै छोडिदिन पनि हुँदैन।
अँ,
तपाईँ पनि जानुहोस् क्या, मलाई हो त्यसले नराम्रो गर्ने, तपाईँलाई नराम्रो गर्दिनँ, तपाईँलाई माया गर्छ त्यसले, गर्छ, जानु।
म जाँदिनँ, म होइन होइन, म तिम्रो अनुहार हेरेर मात्रै बाँच्न सक्छु, न म मरे तुलाई हुन्छु, म बस्दिनँ।
बरु म आउँछु नि पछि।
तिमी हिँड, जहाँ जहाँ पुगिन्छ पुगिन्छ, सँगै जाने सँगै बस्ने।
नआउनु भएको भएदेखि हुन्थ्यो।
बरु त्यो सम्पत्ति मलाई लोभ छैन, त्यसको माया मारेँ मैले। तिमी यस्तो कुरा नगर, मलाई पठाउने ओर्ने कुरा नगर। तिमीले मसँग जिद्दी गर्ने काम पनि नगर। जिद्दी गरेकोले गर्दाखेरि आज यस्तो भोग्नु परेको छ हामीले।
अब हिँड्दा हिँड्दा कोही सबै कुरा छोडेर आइयो, तैँले करलाई लाइकन बिहा गराइदिस्, फेरि मलाई यस्तो बनाइदिस् भन्नलाई फेरि पछि पछि आउनु भएको होला। जानुहोस् के बुढा, जानुहोस् न।
होइन होइन होइन, कर नगर मलाई, हिँड लु, होइन आऊ। म त्यहाँ जाँदै जान्न। म के थुकेको थुक फेरि चाड्छन् कसैले? म अनि घरबाट निक्लेर हिँडिसकेको मान्छे म कसरी जान्छु? कुन मुखले फर्केर जानु? म जान्न, त्यसैले गरेर खाओस् न। मलाई त्यो सम्पत्तिको लोभ छैन, तिम्रो चाहिँ लोभ छ मलाई। तिमीले दुःख पाउँदा म पनि पाउँछु, मैले पाउँदा तिमीले पाउँछौ। लु हिँड, जहाँ पुगिन्छ पुगिन्छ,